सेन्से, सुन्नु न।
हजुर, भन्नु न सर, म्याम।
यो बुक कसरी किन्ने हो? मैले अमाजनमा हेर्दा त आउट अफ स्टक भन्छ के।
हाम्रो तपाईँले कुन बुक हेर्नुभयो? तपाईँ खाइगो फुकुसी बुकको सीता भन्ने पार्ट किन्ने हो होइन। अर्को बुकको हामी हजुरहरूलाई पिडिएफ उपलब्ध गराउँछौँ। हामी मिनिङहरू रेडी गरिरहेको छौँ होइन। लगभग यो बुकको खाइगो खाते भन्ने पार्ट सकेपछि चाहिँ हामी अर्को बुकमा पढ्छौँ मिनासान। जे मिनासान हाजिमास्यो भने मिनासान कोन कोन वान वाने है। सेमिनारमा नआउने साथीहरू पनि हुनुहुन्छ होला। सेमिनारमा जोइन गर्न नसक्ने साथीहरूले चाहिँ प्लिज वान्स अगेन सेमिनारको भिडियोहरू मेरो फेसबुक प्रोफाइलमा राखेको छु होइन। जुन प्रोफाइलबाट हजुरलाई लिङ्क आयो त्यसै प्रोफाइलमा छ है। म एक खाइ खाकुनिन सिते ओइता होगा यी देश ने। सेमिनारमा आउनुभएको साथीहरूले चाहिँ क्लासको बारेमा चाहिँ धेरै इन्फर्मेसनहरू थाहा पाइसक्नु भएको छ। क्लासहरू त्यसै गरी नै रन गर्छौँ है। त्यही भएर चाहिँ आज हामी सुरुको बुकहरू नकिन्ने साथीहरू धेरै हुनुहुन्छ होला है। है साथीहरू?
यस।
ओके, बुक नकिन्ने साथीहरू ओके।
हजुर सेन्से, किनेको छैन।
ओके, बुक नकिन्ने साथीहरूले पनि सोरो सोरो है बुकहरू चाहिँ किन्दै गराउनु है। बुकहरू किन्यो भने चाहिँ पढाइहरू कन्टिन्यू गर्न हजुरहरूलाई पनि सजिलो हुन्छ होइन। पढाइलाई एकदमै कन्टिन्यू गरेर सुरुबाट नै राम्रोसँग हवस्, कन्वानवा लक्ष्मीसान।
こんばんは先生。
सुरुबाट नै मिनासान पढाइलाई चाहिँ यो अब हामी 2027मा इक्जाम दिन्छौँ होइन, अहिले बिस्तारै पढ्दा नि हुन्छ भन्ने क्लासमा जोइन गरिसकेपछि त्यो खाङ्गाई खाता चाहिँ छोडिदिनुहोस् मिनासान। हामीले क्लासमा गर्नु भनेको कुराहरू होमवर्कहरू दिनेको छौँ है। आज सुरुको दिन भएर आज होमवर्क छैन। अर्को विकबाट चाहिँ खाना हाम्रो एक विकलाई तपाईँको ठिक्क हुने गरी होमवर्क दिन्छ अनि होमवर्क अनुसार चाहिँ हामी कोताहीहरू पठाउँछ होइन। ठ्याक्कै मिनिङलाई पनि सपोर्ट गर्ने, तपाईँको यो जापानिजको वर्डहरूलाई पनि सपोर्ट गर्ने, प्लस सिकेनमा आउने कुराहरूलाई पनि होमवर्कको रूपमा दिन्छ होइन। त्यो होमवर्कलाई चाहिँ खाना राजु यत्ते किते कुदासाइमासे ने। यी देशका मिनासान।
いいです。
はい、はい、じゃあ今皆さんマイクオフしてくださいね。
はい、わかりました。
はい。質問があったらぜひぜひいつでも聞いてください、皆さん。いいですか？हामी आज पढ्ने भनेको खासमा चाहिँ खाइगोनो खाते सब्जेक्ट है मिनासान। सबभन्दा सुरुमा पढ्ने भनेको चाहिँ खाइगोनो खाते सब्जेक्ट पढ्छौँ है। त्यो इक्जामको अलिकति इन्ट्रोडक्सन गरेँ है मिनासान त्यो सब्जेक्टको बारेमा। त्यो सब्जेक्टबाट चाहिँ इक्जाममा 8 पोइन्टको आउँछ मिनासान, 8 नम्बर है। पहिलो कुरा त हजुरहरूलाई थाहा होला, खाइगो फुकुसीको सिकेनमा एभ्री क्वेसन कन्टेन 1 मार्क्स है। सबै क्वेसनहरूको 1 नम्बर हुन्छ। 125 क्वेसन हुन्छ। 125ले सबभन्दा सरी सबै क्वेसनहरूले एक एक मार्क्सहरू बोक्छ नि। एउटा एउटा क्वेसन सही गर्यो भने चाहिँ 1 मार्क्स आउँछ कि हजुरहरूको। 125 मार्क्सको हुन्छ टोटल इक्जाम। अस्ति नै हामी सेमिनारमा कुरा गरिसकेका छौँ यो भनेपछि। त्यही भएर चाहिँ यो खाइगो खाते भन्ने सब्जेक्ट भनेको तपाईँ 8 नम्बरको आउँछ है। इक्जाममा 8 नम्बरको आउँछ यो सब्जेक्टबाट। एकदमै सजिलो सब्जेक्ट, हजुरले 8मा 8 मिलाउन सक्नुहुन्छ है। त्यही पनि हामी तपाईँको अहिलेबाट नै तयारी गरिरहेको छौँ भने चाहिँ कुनै डाउट नै नगर्नुहोस्, 8मा 8 नम्बर हजुरको मिल्छ कि है। धेरै कुराहरू अब पछि बुकहरूमा पढ्दै जाँदा थाहा हुन्छ के हो कस्तो सब्जेक्ट हो भनेर। त्यही पनि तपाईँ सामान्य रूपमा बुझ्दा के भने चाहिँ खाइगो गर्नको लागि जुन सुरुको प्रक्रिया गरिन्छ नि त, तपाईँको गेनबामा आउनुभन्दा पहिलो रेवस्याहरूको के कस्तो गर्ने, के कस्तो मन्दाइ छ है, के कस्तो उसले चाहिरहेछ, यसको जीवन स्तरलाई कसरी सुधार गर्ने इत्यादि इत्यादि कुराहरू पढ्ने भनेको चाहिँ त्यो सब्जेक्टमा हो। तर आज त्यो सब्जेक्ट पढ्नुभन्दा अगाडि चाहिँ मिनासान पहिला चाहिँ खाइगो फुकुसी सित्ते नानी देश का ते सरे नि सुइते चत्तो सेचिमो सिताइन देश के र दाइजोबु देश का?
大丈夫です、先生。
はい、大丈夫です。
大丈夫です。どうぞ。
皆さん、介護、皆さん今仕事介護福祉士としてしていますか？
はい、先生。
皆さんそうですかね。皆さん介護福祉士ですか今は。
はい。福祉士じゃない。介護の仕事。
介護福祉士ではないんです。
介護士だけですね。
そうですね。今は皆さんは介護職でしょうね。
はい。
はい。
介護福祉士と介護職と介護職र介護福祉士は違いますね、皆さん。いいですかね。介護職भन्छ है।介護職है।
介護職員。
見ますか？介護職。हजुरहरूले काम गर्नु भएको भनेको चाहिँ अहिले खाइगो सकु भएर है। मिएमास का होइन त?
見えます、先生。
अब खाइगो सकु र खाइगो फुकुसिसीमा नानी गाची गाओ का नाते यो फुनी मत्तै मास का इमा।
見える。
खाइगो फुकुसिस र खाइगो सकुमा के फरक छ भन्नु होला भनेपछि मिनासानहरू, 介護福祉士 भनेको चाहिँ 社会福祉士および社会 सरी 介護福祉士法に基づいて हैन 定められた介護分野で唯一の国家資格である भन्छ। यो भनेको चाहिँ तपाईको 介護福祉士 भनेको चाहिँ यो 介護福祉士および हैन सरी 社会福祉士および介護福祉士法मा चाहिँ यसको बारेमा चाहिँ लेखेको छ कि यो भनेको चाहिँ जापानको कानुन हो। यो कानुनको नाम हो, एउटा ऐन हो कि हो, कानुन हो। यो होमा चाहिँ 介護福祉士को बारेमा चाहिँ कसरी लेखेको छ भने चाहिँ 介護分野 खाइगो गर्ने क्षेत्रहरूमा, 介護分野 भनेको चाहिँ खाइगो क्षेत्रहरूमा चाहिँ यो इचुनो कोक्खा सिकाकुदेहरू भन्छ। एउटा मात्रै तपाईँको क्वालिफिकेसन भएको कुरा हो 介護福祉士 भनेको। तर हजुरहरूले अहिले कुनै पनि 介護福祉士को सिकाकोहरू के क्वालिफिकेसनहरू सर्टिफिकेटहरू बोक्नु भएको छ त?
छैन।
छैन। त्यही भएर मिनासानहरू भनेको चाहिँ 介護福祉士ではじゃなくて介護職ですね। अब मिनासानहरूले चाहिँ 介護福祉士 बन्नको लागि चाहिँ अहिलेबाट पढाइ हाजिमेतै मास नै मिनासान। いいですか？多分22年27年に皆さんも介護福祉士になると思うんですから、今から頑張りましょう、皆さん。よろしくお願いします。
頑張りましょう。よろしくお願いします。
はい。
お願いします。
OK ですか皆さん。ケアワーカー、सामाजिक कार्यकर्ता तथा केयर वर्करको कानुन है। यो भनेको चाहिँ सामाजिक कार्यकर्ता तथा はい。
すみません先生。स्क्रिन सेयर गर्नु भएको छ हजुरले?
मेरो स्क्रिन सेयर भएको छैन मिनासान।
छैन छैन।
भइरहेछ सेन्सेई।
भएको छ
वेट एकदम म कट भएर। ओके ओके भयो भयो।
भयो?
हजुर हजुर।
ओके सुमिमासेन ने। हाई, बुझ्नुभयो साथीहरू यहाँसम्म 介護福祉士 र 介護職 no चिगाइ ने। यो भनेको चाहिँ सामान्य कुरा। अब मिनासान 介護福祉士 भएपछि है यो पनि इक्जाममा सोध्छ है मिनासान, त्यत्तिकै होइन, यो 2 नम्बरको सोध्छ आज पढ्ने कुराहरूबाट इक्जाममा है। हजुरहरूलाई सुरुको दिन भएर चाहिँ अलिक 介護福祉士को बारेमा बुझ्यो भने चाहिँ अलिक पढ्न सजिलो हुन्छ कि भनेर मात्रै गरेको। हामीले पढ्ने 介護 खातेको सब्जेक्ट सँगै अलिक खाङ्किएन, तर यो 介護 नो के हुन् भन्ने सब्जेक्ट छ होइन एउटा, त्यसमा चाहिँ 2 नम्बरको छ चाहिँ इक्जाममा यसबाट नि। ओके ओके मिनासान, 介護福祉士 र 介護職को चिगाई बुझेपछि अब तपाईँको 介護福祉士ले कसरी तपाईँको 介護福祉士लाई चाहिँ कसरी तपाईँको परिमार्जित गरेको परिभाषित गरेको छ भन्ने पढ्छ। अब होरिचुनो ज्यौ भनेको चाहिँ संविधानको माथिमा चाहिँ संविधानमा चाहिँ 介護को परिभाषा कसरी गरेको छ भन्ने कुरा छ। 介護福祉士को परिभाषा, 介護福祉士 भनेको के हो त भनेर संविधानमा परिभाषा गरेको छ। कुन संविधानमा भन्नुहुन्छ भने चाहिँ यो संविधानको नाम चाहिँ यो 社会福祉士および介護福祉士法。言ってみてごらん、皆さん。皆さん言ってくださいね。社会福祉士および社会福祉士および社会福祉士介護福祉士法मा चाहिँ तपाईको 介護福祉士को परिभाषा लेखिएको छ। अब के भन्छ भने चाहिँ यो परिभाषाले चाहिँ 介護福祉士は専門的な知識と技術を持って身体上または精神上の障害にあることにより日常生活を営むのに支障があるものにつき心身の状況に応じた介護、यो कोष्ठको कुराहरू एकदिन छोड है, 行い並びそのものおよびそのものおよびその介護者に対して介護に関する指導を行うこと、業とするものとますभन्छ। यो भनेको चाहिँ धेरै लामो भयो, हजुरहरूले बुझ्नु भएन होला सुरुको दिन। आतारी माइदेशलाई म हजुरलाई एक एक गरेर सोझा। 介護福祉士 भनेको के हो भने चाहिँ सेनमोन्तेकिना चिसिकी है। यो भनेको चाहिँ सेनमोन्तेकी भनेको थाहा छ मिनासाहरूलाई अथवा
व्यावसायिक रूपमा।
सेनमोन्तेकी भनेको चाहिँ ल नेपालीमा पनि भन्नु सेनमोन्तेकी चाहिँ विशेषज्ञ, विशेष ज्ञान भएको या सिप बोकेको मान्छे।
विशेषज्ञ।
ज्ञान चिसिकी भनेको चाहिँ ज्ञान हो मिनासान है। मिनिङहरू अब हजुरलाई कति धेरैलाई थाहा होला है। अब यो सामान्य मिनिङहरू।
सेनमोन्तेकीको चिसिकी भनेको चाहिँ सेनमोन्तेकीको सिप ज्ञान हैन, गिसिचु भनेको चाहिँ सिप भएको, विशेष सिप र ज्ञान भएको बोकेर भनेको। सिन्ताई अब तपाईको शारीरिक रूपमा कुनै प्रोब्लम भएको व्यक्ति वा सेसिन्जो भनेको चाहिँ मानसिक रूपमा कुनै सौगाई भएको, अपाङ्गता भएको हैन, अपाङ्गता भएर तपाईको दैनिक जीवन यापन गर्न चाहिँ बाधा भइरहेको मान्छेसँग सम्बन्धित भएर भनेको। यी देशका योमा खाएको फुकुसिसी भनेको कस्तो मान्छे भने चाहिँ सेनमोन तेकिना चिसिकी र गिसिचु बोकेको मान्छे है। त्यसपछि चाहिँ सिन्ताइजो शारीरिक रूपमा या सेसिन्जो मानसिक रूपमा तपाईको स्याउगाई अपाङ्गता बोकेका मान्छेहरूको दैनिक जीवनसँग जुन बाधा हुन्छ नि त्यो बाधाहरूसँग चाहिँ चुकी लागेर है चिनसिन्नो ज्यौक्यो। अब जस्तो ज्यौक्यो छ भने कोरेवा दाइजिना पोइन्ट है मिनासान, धेरैचोटि एक्जाममा सुन्ने कुरा भनेको चाहिँ यहाँ हो। यहाँ कसरी सेवा गर्ने भन्छ त तपाईँको, यहाँ हेर्नुहोस् त, यहाँनिरको पोइन्ट सिनसिन्नो ज्यौक्यो नि ओजिता खाइगो भनेको चाहिँ कस्तो खाइगो भनेपछि सिनसिन भनेको मिनासान शारीरिक या तपाईँको यतो मानसिक रूपमा भन्ने हुन्छ कि यो खान्जीले तपाईँ यो भनेको कस्तो भने चाहिँ जस्तै तपाईँको कुनै मानसिक रूपमा पीडित मान्छे होला, उसलाई मानसिक आधारमा सेवा गर्नु पर्यो। जस्तै कुनैको हात लाग्दैन, हातले काम गर्दैन भने चाहिँ त्यसमा त्यसै अनुसारले काम गर्नु पर्यो। या कसैको तपाईँको दिमागले काम गर्दैन, त्यसै आधारमा तपाईँको उसको के के छ उसँग त्यही कुरा आधारमा सेवा यस्तो के गर्ने खाइगो गर्ने भनेको है। जस्तो रेउस्याको तोकुच्यौ छ, जस्तो रेउस्या छ त्यस्तो रेउस्याको अनुसार चाहिँ खाइगो गर्ने भन्छ मिनासा है। अब यो के यो एकछिनमा पढ्छ है, यो पोस्टको कुरा अहिले छोडिदिनुहोस् है। ओकोनाउ नाराबी सोनो मनो ओयोबी सोनो खाइगो स्या, खाइगो स्या र खाइगो फुकुसिसी भनेको चिगाउ भन्यो नि त मिनासान। अब खाइगो फुकुसिसीले यो काम त गर्छ मिनासान, सिन गर्ने काम त गर्छ नै है, जो मान्छे जस्तो छ त्यसै अनुसारमा। अर्को काम के गर्छ भने चाहिँ खाइगो स्याहरूलाई, खाइगो स्या भनेको जस्तै फ्यामिलीको मान्छे होला नि त, अब सिकाएको नबोकेको मान्छे, प्रमाणपत्र नबोकेको मान्छे भन्यो नि त हामीले सुरुमै, हो कि होइन? हो नि मिनासान। खाइगो स्या भनेको तपाईँको प्रमाणपत्र नबोकेको मान्छे त हो नि यो नि, यहाँ यो मान्छे भनेको हो नि। त्यो मान्छेलाई खानसुरु मिनासान सिधो गर्छ। सिधो भनेको चाहिँ खाइगो नि चुइते इन्स्ट्रक्सनहरू दिन्छ, तादासी खाइगो नो यारी खाता सिकाउने मान्छे भनेको है। त्यो पनि गर्ने ग्यौमु कार्य गर्ने मान्छे हो भन्छ। अब तपाईँले आज यो पुरै नियमको नबुझे पनि केही छैन, सामान्य रूपमा बुझ्नुहोस्। खाइगो फुकुसिसी भनेको कस्तो मान्छे हो भनेपछि चाहिँ सेनमोन तेकिना चिसिकी है, सेनमोन तेकिना चिसिकी र गिसिचु बोकेर कुनै मान्छेको सिन्ता या सेसिन्नो ज्यौताइमा शारीरिक या मानसिक रूपमा कुनै प्रोब्लम छ हैन, त्यो प्रोब्लमले गर्दा त्यो मान्छेको निचिज्यो सेखाचोहरूमा कुनै बाधा आइरहेछ है, शिष्य आइरहेछ भने चाहिँ त्यो मान्छेसँग रहेर त्यो मान्छेसँग सम्बन्धित रहेर त्यो मान्छेको शारीरिक रूपमा र मानसिक रूपमा चाहिँ जस्तो त्यो मान्छे छ त्यस्तै उसको ज्यौक्य उसको अवस्थालाई मिल्ने गरेर खाइगो गर्ने मान्छे, सेवा गर्ने मान्छे अथवा जुन उसको परिवारको खाइगोस्या छ उसलाई तपाईँको सहयोग गर्ने मान्छे छ, त्यो मान्छेलाई इन्स्ट्रक्सनहरू दिने काम गर्छ, निर्देशनहरू दिने काम गर्छ, खाइगोको बारेमा सिकाउने काम गर्ने मान्छे भनेको के हो मिनासा? को हो मान्छे? यति बुझ्यो है, यति बुझ्यो है मिनासा। अब यसको कोतोबाहरू चाहिँ अलि मुजुखासी छ मिनासान है। शिष्य भनेको तपाईँको बाधा पुग्नु कुराहरू है। अब कोतोबाहरू म तपाईँलाई पछि तल नेपालीमा पनि लेखिदिएको छु, कोतोबाहरू केसको के रहेछ भनेर चाहिँ पछि हेर्नु होला है। अब मिनासान तपाईँको 2011 मा चाहिँ के भएको छ भने चाहिँ पहिले चाहिँ मान्छे एकछिनमा तल आउँछ है, एकछिनमा तल है। यो पनि तपाईँको वाकारी असी कोतोबादै लेखेको मात्रै हो मिनासान। सेनमोते किन खाएको तेक्यो सुरु भने के के खाइगो गर्छ मिनासान? स्याउकुजी खाइजो गर्छ। स्याउकुजी खाइजो के स्याउकुजी खाइगो या स्याउकुजी खाइजो भनेको के कुन खाइ कस्तो खाइजो मिनासान भन्नुहोस् त, कति कति आउँछ?
खाना खुवाउने,
खाना सम्बन्धी,
खाना खुवाउने कुरा भयो है। न्युयोर्कको खाइजो भनेको
नुहाइधुवाइसँग सम्बन्धित।
ओके। हाइसेसु खाइजो भनेको
टोयलेट।
ओके। इदो भनेको चाहिँ
एक ठाउँबाट अर्को ठाउँमा लैजाने।
ठाउँबाट अर्को ठाउँमा लैजाने।
देश नै रेउस्यानो ज्यौक्यौनी आवासिते भनेको चाहिँ जस्तो रेउस्या छ उसको अवस्था, ज्यौक्यो भनेको चाहिँ अवस्थासँग मिलाएर सिन्ताई खाइगो या सेखाचु एनजिओ।
कन्डिसन।
सिन्ताई खाइगो र सेखाचु एनजिओमा फरक छ है मिनासा।
एकैचोटि बुझौँ। सिन्ताई खाइजो र अब धेरै कुरा पछि पर्छ है मिनासान, आज अलिकति वर्डको मिनिङ मात्रै बुझिरहनु। सिन्ताई खाइगो भनेको कस्तो भने चाहिँ उसको यस्तो जस्तै शारीरिक रूपमा गरिने कामहरू, जस्तै भाइटल चेकहरू भयो हैन, त ताइवन चेकहरू भयो, यस्तो यस्तो कामहरू। तपाईँको सेइखात्सु नो उएन भनेको चाहिँ जस्तै तपाईँको यस्तो सेन्ताकु मनो भयो हैन, अनि च्याउरी गर्ने कुराहरू भयो है, उसको सिन्ताई भन्दा बाहिर, उसको शरीर भन्दाको बाहिरको कामहरू जसले उसलाई सेइखात्सु गर्न मद्दत गर्छ, जस्तै स्याउकुची बनाउने कामहरू भयो भन्नुहोस् हैन। त्यसपछि तपाईँको यतो खाइमोनो गर्ने कामहरू भनेको चाहिँ तपाईँको सेइखात्सुमा पर्ने भयो कि। सिन्ताई भनेको चाहिँ शारीरिक रूपमा जस्तै भाइटल चेकहरू गर्ने हैन, उसको हैन ताइवन चेकहरू गर्ने, आइसिचु खाइजोहरू गर्ने, उसको शरीरसँग सम्बन्धित कामहरू भनेको चाहिँ सिन्ताई हो है। सेइखात्सु भनेको चाहिँ दैनिक जीवनयापन गर्नको लागि आवश्यक पर्ने कुराहरू, जस्तै ओके है, त्यस्तै तपाईँको भन्नुपर्दा खाइमोनोहरू गर्ने, ओखानेको च्याउरीहरू, ओखानेको च्याउसी के भन्छन् च्याउसीहरू गरिदिने कुरा इत्यादि कुरा भनेको चाहिँ सेइखात्सु एनजिओ भन्छ।
क्रियाकलापहरू।
यस्तो सेनमन तेकिना सितेनहरू दृष्टिकोणबाट पनि काम गर्छ भनेको माथिकै कुरालाई तल एक्सप्लेन मात्रै गरेको है मिनासान। दोस्रो कुरा आउँछ मिनासान जिरिचु सिएन, एकदमै तोत्तेमो दाइजिना पोइन्ट है मिनासान। खाइगोनो सिगोतो सुरु उएदो तोत्तेमो दाइजिना पोइन्ट देश मिनासान। जिरिचु सिएन, जिरिचु सिएन ते सित्ते इरु खाता गा इरास्साइमासु का ने?
はい。आफैले गर्ने।
आत्मनिर्भर।
जिरिचु भनेको चाहिँ आत्मनिर्भर भने, आत्मनिर्भर, सिएन भनेको
सपोर्ट।
सामान्य रूपमा बुझ्नुहोस्, आफ्नो काम आफै गर्ने कुरा या आफ्नो सेवा आफै गर्ने कुरा भनेर बुझ्दा हुन्छ अहिलेलाई है। पछि अब जिरिचु सिएन भनेको खाइगोको टर्महरू हेर्दा एकदमै धेरै कुरा छ कि मिनासान यसमा चाहिँ। इक्जाममा तपाईँको 2-3 नम्बरको जिरिचु सिएनबाट नै सोध्छ। अहिले तपाईँको सामान्य रूपमा बुझ्नुहोस् होइन, आज भेरी फर्स्ट डे भएकोले चाहिँ यसको बारेमा कुवासिकु पर्छ होइन। जिरिचु सिएन भनेको चाहिँ आफ्नो कामहरू आफैले गर्ने है। जस्तै अब सबै कामहरू त रेउसी सानहरूले आफैले गर्न सक्छ त? स्याउगाई भएको व्यक्ति, जस्तै तपाईँको एकतर्फको प्यारालाइसिस भएको छ, माही भन्छ है प्यारालाइसिसलाई, माही भएको मान्छे छ भनेपछि चाहिँ उसले सबै काम आफै गर्न सक्छ त मिनासान?
सक्दैन।
सक्दैन नि त, धेरै कुराहरू नगर्न, आफैले नगर्न सक्छ। त्यस्तो बेलामा के गर्छ भने चाहिँ इसी खेत्ते भन्ने एउटा वर्ड हुन्छ मिनासान, अहिले लेख्ने भए लेखिहाल्नुहोस् त, इसी खेत्ते भन्ने है। यो वर्ड इसी खेत्ते भनेको कुन कुरा हो भनेपछि चाहिँ उसले अब कुनै कुरा काम आफैले गर्न नसके पनि चाहिँ उसलाई कुनै निर्णयहरू गर्न दिने कि आफ्नो निर्णय आफैले गर्ने कुरा हुन्छ। यो इसी खेत्ते भनेको चाहिँ निर्णय गर्न दिनु भन्ने कुरा हो है। जिरिचु सिएन भनेको सामान्य रूपमा के भन्नु बुझ्नुहोस् भने चाहिँ रेउस्यानो सङ्गेन ओ सोन्च्योसी नोको सारेता नोर्यकु ओ साइदाइगेन नि इखासिते मिनासान। रेउस्याको आदर गरेर, आदर सम्मान गरेर चाहिँ नोको सारेता नोर्यकु तोत्तेमो दाइजिना इमी देस मिनासान। ओबोइते कुदासाई। नोको सारेता नोर्यकु ते वा दोन्ना नोर्यकु देसु का मिनासान? नोर्यकु भनेको थाहा छ नि हजुरलाई? क्षमता।
क्षमता।
नोर्यकु भनेको क्षमता भन्ने कुरा थाहा छ नि मिनासानहरूलाई? अब नोको सारेता भनेको चाहिँ नोकोसिमास भन्ने थाहा छ मिनासानहरूलाई?
बाँकी रहेको, बचेको।
गर्न नसक्ने।
सो देसु ने, बाँकी रहेका क्षमताहरूलाई भनेको यहाँनिर है, बाँकी रहेका नोर्यकुहरूलाई साइदेङ्गेन नि इखासिते भनेको चाहिँ, साइदाइगेन भनेको चाहिँ नि म्याक्सिमम रूपमा, इखासिते भनेको चाहिँ युज गरेर भनेको, इ देसु का मिनासान? म्याक्सिमम रूपमा युज गरेर हैन, तपाईँको के गर्ने भन्छ चाहिँ जिरिचु सिता सेइखात्सु उकुरेरु योनी सिएन सुरु कोतो मिनासान। जस्तै भनेको चाहिँ अब उसलाई आफैले बस्ने तरिकाले, अब जस्तै तपाईँको मान्नुहोस् एउटा मान्छे छ है, एउटा मान्छेको खाता माही भएर चाहिँ उसको एकतर्फको हात काम नगर्ने भएको छ हैन, एकतर्फको पुरै काम नगर्ने भएको छ भने चाहिँ हामीले तोइरे खाइजो गर्ने बेलामा चाहिँ सबै हामी आफैले नगरेर चाहिँ उसको बचेको एक हात भए पनि नोको सारेता नोर्यकु एक हातले भए पनि तेसुरी मोत्ते ताचिआगारी सुरु कोतो गा देकिरु खामोसिरेमासेन ने मिनासान। इ देसु का? या तपाईँले अर्को कुरा भन्नुहोस्, उसको तपाईँको माही भएको छ ल हैन, सिन्ताई तेकिना त उसले तपाईँको शारीरिक रूपमा काम गर्न सक्दैन मान्नुहोस्, तर उसको नोले चाहिँ हाताराकी गर्न सक्छ कि सक्दैन मिनासान? सक्छ नि त, हैन? त्यो कुराहरूलाई पनि साइदाइगेन हैन, म्याक्सिमम रूपमा युज गरेर सिएन गर्ने खाइगो फुकुसिसीको काम हो भनेको। सबै काम भनेको सेवा गर्ने मात्रै होइन मिनासान, उसँग बचेको कुराहरू, उसको जिको खेत्ते कुराहरू, जिरिचु सिएनको कुराहरू पनि, सोन्चो गर्ने कुराहरू पनि खाएको फुकुसिसको काम। माथिकै तपाईँको तेगीको चाहिँ कुवासेको सेचुमे हो है मिनासान। पहिलो दिन भएकोले आज कुवासेको खाएको फुकुसिसी के कस्तो हो भन्ने कुरा मात्रै पढ्छ है। बुक
できることをやってもらうっていうことですよね、先生。
そうですね。できることは漁師さんにやってもらう。はい。
はい。
そう言って分かっても大丈夫と思います。
はい。
はい。त्यसपछि आउँछ मिनासान सिदो जोगेन। सिदो भनेको चाहिँ
सिकाउने मान्छे।
सिदो भनेको चाहिँ निर्देशन दिनु हो मिनासान। निर्देशन भन्छ। सिधो भनेको निर्देशन। जोगेन भनेको चाहिँ जो भनेको चाहिँ तासुखारुको खान्जी हो कि होइन मिनासान? यहाँनिरको हेर्नुहोस् त।
うん、
これってジョयो तासुखारु नो खान्जीですね。ジョ。これゲンの
र सिदो एउटै हो सेन्सेई?
これके भन्नुभयो सर म्याम?
सिजी र सिदो एउटै हो र?
लगभग एउटै हुन्छ। सिजी र निर्देशन गर्नु भनेको एउटै मिनिङ हुन्छ है नेपालीमा चाहिँ। जोगेन भनेको चाहिँ गेन भनेको इमासको खान्जी हो कि होइन मिनासा? यहाँनिर इमास लेख्नु त आउँछ नि। इमास है। इमास भन्दा यो खान्जी आयो नि यहाँनिरको। या जो भनेको चाहिँ यो तासुखारुको खान्जी हो भने चाहिँ कोतोबाहरूले तासुकारू गर्ने भनेको, बोलेर शब्दले तासुकारू गर्ने भनेको। यसलाई जोगेन गर्ने काम पनि खाएको फुकुसिसीको हो भन्छ। जोगेन भनेको चाहिँ रेउ सिदोया जोगेन भनेको चाहिँ रेउ सानो होन्निन दाके रेउस्या होन्निन दाके नाकु सोनो खाजोको या तानो खाजोको सरी खाइगो सकुइन नि ताइसितेमो खाइगो नो हो हो या कोकोरो कोकोरो गा गामाए नि चुइते सिदोयो जोगेनो ओकोनाइमास भन्छ। उसलाई चाहिँ तपाईँको निर्देशनहरू दिने। कसलाई निर्देशन दिने भने चाहिँ अब होन्निनलाई पनि दिने, होन्निनलाई मात्रै नभएर रेउस्या होन्निनलाई, तपाईँको रेउस्यालाई मात्रै नभएर चाहिँ उसको परिवारहरूलाई पनि है, या अर्काको परिवारको खाइगो सकुनहरूलाई पनि तपाईँको इन्स्ट्रक्सनहरू दिन सक्छ कि खाइगोको बारेमा चाहिँ इन्स्ट्रक्सनहरू दिन सक्छ या जोगेनहरू दिन सक्छ भनेको चाहिँ कुनै कोतोबाहरू यस्तो यस्तो गर्ने होइन, खाइगोको हो होहरू सिकाउने काम पनि गर्न सक्छ भन्छ। मिनासा इरियोतेकी भने थाहा छ मिनासाहरूलाई? इरियोतेकी भने चाहिँ के हो नि?
मेडिकल रूपमा।
मेडिकल।
हो, अब मेडिकल खाइगो फुकुसिसीको इमेजी भन्दा चाहिँ त हामीले के सोध्छौँ भने चाहिँ खाइगो फुकुसिसीले सकुजी खाइज्यो, नियोको खाइज्यो यस्तो मात्रै गर्न पाउँछ, मेडिकली कामहरू गर्न पाउँदैन भनेर धेरै मान्छेले सोच्नु भयो होला नि मान्छे। अब तर खाइगो फुकुसिसीले त्यो मात्रै नभएर चाहिँ मिनासा अरू इरियोतेकीका कुराहरू पनि सिक्छ। इरियोतेकी भनेको कस्तो भने चाहिँ इकोई भन्छ मिनासा, एउटा इकोई भन्छ अब इरियोतेकीको लागि चाहिँ इकोई इकोईですね。इकोईね。この言葉なんですけど、これइकोई भनेको चाहिँ कस्तो भने चाहिँ डक्टर या नर्सहरूले गर्न पर्ने गर्न पाउने कामहरू लेख्नुहोस् है मिनासा, तपाईँहरूले कपीमा लेख्नुहुन्छ भने इकोई है, इकोई है मिनासा। इकोई भनेको चाहिँ खासमा डक्टर या नर्सहरूले मात्रै गर्न पर्ने कामहरू या मेडिकल कामहरू हो। या तपाईँको यस्तो कामहरू गरेपछि चाहिँ मान्छेको कुनै यस्तो काम गर्दा मान्छेको एकदमै ज्यानसँग रिस्क हुने कामहरू हो कि, जस्तै अपरेसन भन्नुहोस् तपाईँहरू होइन, या तपाईँको कुनै सिरिन्जहरू सुईहरू लगाउँदा भन्नुहोस् होइन। तर तपाईँको खाइगो फुकुसिसीले पनि चाहिँ इरियोतेकी केयरहरू काम गर्न सक्छ मिनासान। त्यो कामहरू के के हो भनेपछि चाहिँ खाकुताङ क्युइन एउटा है, एउटा के खान ए हो भन्छ मिनासान। दुई काम चाहिँ खाएको फुकुसिसीले यो कामहरू इरियोतेकी नो केया भए पनि गर्न पाउँछ है मिनासान। खाकुताङ क्युइन भनेको चाहिँ के हो भने चाहिँ मुखमा जम्मा भएको तान, तान भने थाहा छ मिनासानहरूलाई?
खकार।
हो, त्यो खकारहरूलाई चाहिँ क्युइन की भन्ने एउटा मसिन हुन्छ होइन, त्यो मसिनको युज गरेर चाहिँ क्युइन गर्नु, बाहिर निकाल्ने कुरालाई भन्छ खाकुताङ क्युइन। यी देशका मिनासा। र अर्को कुरा हुन्छ मिनासा के खा ए, हजुरहरूले तपाईँहरूको यस्तो रेउस्याहरूको पेटबाट पेटमा एउटा नली लगाएर खाना लगाएको देख्नु भएको छ? त्यसलाई भन्छ के खान ए हो। यसको बारेमा एउटा पुरै सब्जेक्ट नै छ होइन, हामीले पढ्नुपर्ने यो दुईको कुराहरूको बारेमा पछि पढ्छौँ। अहिले चाहिँ एउटा यत्तिकै मात्रै खाकुताङ क्युइन भनेको चाहिँ मुखमा बसेको होइन तपाईँको तानहरू खकारहरूलाई बाहिर निकाल्ने क्युइन गर्ने कुरा हो होइन। ए के खा ए हो भनेको चाहिँ पेटहरूमा चाहिँ खानहरू नलीहरूको युज गरेर चाहिँ खाना खुवाउने कुरा हो। यो पनि खाएको फुकुसिसोसितै गर्न पाउँछ भन्छ मिनासा। यी देशका नै।
यति कुराहरू बुझौँ है। आज फर्स्ट क्लास भएकोले चाहिँ खाइगो भने के हो, खाइगोले के के काम गर्न पाउँछ, कस्तो कर्तव्य हुन्छ भन्ने कुराहरू अलिकति सिकेर है। अर्को हप्ताबाट हामी सिउकुदाई दिन्छौँ नि होइन, एक हप्तालाई पुग्ने गरी सिउकुदाई, अनि हामी चेक पनि गर्छौँ। सिउकुदाई पठाउने मात्रै होइन, हजुरहरूको सिउकुदाई चेक गरेर होइन, चेक भन्नाले हामी तपाईँलाई कोताए पठाउँछौँ, हजुरहरूले कति मिल्यो या बिग्रिएपछि किन बिग्रियो भन्ने चाहिँ क्लासमा फेरि हामी एकचोटि खाकुनिन गर्छौँ, त्यो खाकुनिन चाहिँ गर्नु होला है पछि।
त्यो क्वेसन चाहिँ सर, सरी सर, यो क्वेसन चाहिँ मक टेस्ट टाइपको हुन्छ?
मक टेस्ट भन्नाले अब त्यो अहिले मारु बासु गर्ने कि मक टेस्ट टाइपमा गर्ने कि भन्ने कुरा चाहिँ हामीले अहिले खाकुनिन गरेका छैनौँ होइन। यहाँ तपाईँको कोतोबाहरूको ऊ पनि हुनसक्छ होइन, त्यो अब डिफ्रेन्ट फर्मेटमा दिन्छौँ, एउटै फर्मेट भन्दा पनि होइन। तर हजुरलाई हामी कोताएहरू पनि पठाउने भएकोले चाहिँ होइन, आफैले चेक गर्ने, अनि बिग्रेपछि चाहिँ किन चेक गरेँ भने हामी क्लासमा एकचोटि खाकुनिन गर्छौँ, अनि त्यो भएको बेलामा चाहिँ आफ्नो कोताएहरू खाकुनिन सितै ओइते कुदाछ होइन मिनासान।
はい。
はい。じゃあ、अब दोस्रो कुरा आउँछ मिनासान, यो भयो तपाईँको खाइगो फुकुसिसीले गर्नुपर्ने कामहरू है, गर्न सक्ने कामहरू या के हो खाइगो फुकुसिसी भनेको कानुनमा के लेखेको छ भन्ने कुरासम्म बुझ्नुभयो है। यहाँसम्म क्वेसन छ मिनासानहरूको कुनै?
छैन सेन्सेई।
छैन भनेपछि चाहिँ हामी अगाडि बढ्छौँ है। अब हामी के बढ्छौँ भनेपछि अगाडि चाहिँ खाइगो फुकुसिसी। अब तपाईँको एकदमै 2 नम्बरको सोध्छ मिनासान आज पढ्ने क्लासबाट हजुरहरूलाई एक्जाम है। तर आज भेरी फर्स्ट क्लासेस भएकोले हजुरहरूलाई नबुझ्न पनि सक्नुहुन्छ होइन, तर हामी पछि एकदमै कोतोबा पनि अलि मुजुखासी भएको च्याप्टर हो, त्यही पनि मैले हजुरहरूलाई अब खाइगोकै बारेबाट सिकाएर जाउँ न भन्ने तरिकाले मात्रै। अझ हजुर यसमा भएको कोतोबाहरू धेरै कोतोबाहरूको इमी थाहा नहुन सक्छ कि, किनकि मुजुखासी नै कोतोबाहरू यसमा युज भएको आजको कुरा या मिनिङ त थाहा नपाए पनि प्लिज सोध्नु होला है। अब हुन्छ सेकाई फुकुसिसी ओयोबी खाइगो फुकुसिसी हो। यो होमा चाहिँ खाइगोको बारेमा चाहिँ कानुनमा लेखिएको छ भन्ने कुरा थाहा पाउनु भयो नि मिनासान, परिभाषा लेखिएको कानुन हो, यो कानुनको नाम हो यो भनेको चाहिँ। त्यसमा सादा मेरारेरु भनेको चाहिँ उल्लेख गरिएको भने उल्लेख गरिएको खाइगो फुकुसिसी नो ओमोना गिमु मिनासान। गिमु भनेको कतिजनालाई थाहा छ नि, नेपाली अर्थ भन्नुहोस् त।
गिमु भनेको घर गर्नै पर्ने
दायित्व भनेको, दायित्व। गिमु भनेको दायित्व भनेको जिम्मेवारी भनेर बुझ्दा हुन्छ है। के के गर्नुपर्छ त, के के गर्नुहुन्छ खाइगो फुकुसिसी भएर या के के गर्नु हुँदैन भन्ने कुराहरू हो अहिलेबाट पढ्ने कुरा है। शिक्षारी वैते वैते कुदासाई मिनासान। इक्जाममा 2 नम्बरको सोध्छ आज पढेको क्वेसन, फेरि भन्छु म हजुर। आज अलिकति मुजुखासी च्याप्टर चाहिँ मुजुखासी च्याप्टर है, सुरुको कोडहरू तपाईँलाई नआउनु सक्छ है। पहिला चाहिँ हुन्छ मिनासान सेजिचु। सेजि कुन साथीको माइक अन छ प्लिज अफ गरिदिनुहोस् है, सबै साथीहरूले माइक अफ गर है खाना राजु। पहिलो वर्ड हुन्छ मिनासान सेजिचु। सेजिचु भने सेजिचु भने कतिजनालाई थाहा छ?
इमान्दार।
सो सेजिचु भनेको चाहिँ इमान्दारी या इमान्दार भन्ने अर्थ हुन्छ। इमान्दारीको गिमु भनेको चाहिँ इमान्दारीको कर्तव्य भनेको। अब इमान्दारीको कर्तव्य भने अब इमान्दार भने चाहिँ कस्तो मान्छे हो नि, जसले कुनै हान्जाहरू गर्दैन, अपराध गर्दैन, त्यस्तो मान्छेलाई त भन्ने हो नि, मिनिङबाटै थाहा हुन्छ। सेजिचु नो गिमु भनेको चाहिँ खाइगो फुकुसिसी वा सोनो ग्यौमुनो ओकोनाओ नि आतारी, खाइगो फुकुसिसीले आफ्नो कर्तव्यहरू निर्वाह गर्दा चाहिँ भनेको। कोजिन नो सङ्गेनो होजी रेउस्या, कोजिन भनेको चाहिँ रेउस्याहरूको सङ्गेनो होजी भनेको चाहिँ आदरहरूको आदर सम्मान गरेर चाहिँ चुनेनी सोनो मनोनो ताचिबानी तात्ते भनेको चाहिँ रेउस्याको ठाउँबाट सोचेर चाहिँ होइन, सेजिचुनी सोनो ग्यौमु हो ओकोवा नाकेरेवा नारीमासेन भनेको चाहिँ कुनै पनि खाइगो फुकुसिसीले चाहिँ आफ्नो जिम्मेवारी निर्वाह गर्दा चाहिँ होइन कोजिनको रेउस्याको चाहिँ सोङ्गेनो होजी भन्ने थाहा छ नि, सोङ्गेन गर्नु भन्ने थाहा छ नि। सोङ्गेन भनेको चाहिँ आदर सत्कार आदरहरू गर्ने, सम्मान गर्ने भनेको। सम्मान गरेर चुनेनी एकदमै होइन रेउस्याको ठाउँबाट रेउस्याको ताचिबानी तात्ते भनेको चाहिँ रेउस्याको ठाउँबाट पनि सोचेर है इमान्दारीपूर्वक आफ्नो कर्तव्यहरू निर्वाह नगरी हुँदैन भनेको। ओकोनवा नाकेरेवा नारीमासेन भनेको चाहिँ खाना राजु ओकोनाउ कोतो देश नि, ओकोनाउ ते सित्तेमास नै मिनासान इमिगा। ओकोनाउ भनेको चाहिँ जिम्मेवारी निर्वाह गर्नु हो भनेको यिनीहरूको वर्ड है।
व्यक्ति, यो अब नेपालीमा पनि लेखिदिएको छ है मिनासान। नेपालीमा मैले हजुरहरूलाई आजको अलिकति हार्ड भएकोले नेपालीमा लेखेको होइन, तर हजुरहरूलाई इक्जाममा सोध्ने बेलामा नेपालीमा सोध्दैन। नबुझेको कुराहरू छ भने नेपालीमा एकचोटि हेर्नुहोस् होइन। अब हजुरहरूको सबै कुराहरू यो कोजिन नो सोङ्ग्यो भनेको के हो होइन, व्यक्तिको मर्यादाको रक्षा गर्ने यस्ता यस्ता कुराहरू होइन, यस्ता कुराहरूलाई नेपालीमा पढेर
फुरिगाना चाहिँ आउँछ है यसमा।
इक्जाममा फुरिगाना आउँछ, एकदमै ढुक्क भएर बस्दा हुन्छ, त्यसको लागि कुनै टेन्सन लिनु पर्दैन है तपाईँ। त्यसपछि आउँछ मिनासान सिनियो जिचुइकोई भन्छ मिनासान। गरिमा गुमाउने कार्यमा निषेध भन्छ मिनासान है। सिनियो जिचुकोई भनेको चाहिँ कुनै पनि खाएको फुकुसिसी होस्ते खाएको फुकुसिसी नो सिनियो ओ किजु सुकेरु यौना कोइ हो सिनाई सिरुको त देखिमासेन भन्छ मिनासान। यो भनेको चाहिँ अब हेर्नुहोस् त त्यति गरिमा, सिनियो भनेको चाहिँ गरिमा है, विश्वासको कुराहरू चाहिँ सिचुकोइनो भनेको पिन्सी भनेको चाहिँ विश्वास गुमाउने भनेको यहाँनिरको यति पोइन्टले विश्वास गुमाउने होइन, या गरिमा गुमाउने कार्यहरू गर्नबाट वञ्चित छ भन्छ। जस्तै तपाईँ भनिदिनु कुनै रेउसेलाई पिटिदिने कुराहरू या रक्सी खाएर हल्ला गर्ने कुराहरू या तपाईँ खाएको फुकुसिसीको त्यो गेम बाबा मात्रै न काम गर्ने ठाउँमा नभएर बाहिरको कुराहरू पनि रक्सी खाएर गाडी चलाउने कुराहरू, अर्कालाई गाली गर्ने कामहरू, त्यस्ता कार्यहरू गर्न इकेमासेन भन्ने कुरा है यो पोइन्ट। तेस्रो पोइन्ट आउँछ मिनासान। तेस्रो पोइन्ट आउँछ मिनासान हिमिचु होजी। हिमिचु होजी ते दोन्ना कोतो देसु का मिनासान?
गोपनीयताको सुनिश्चितता।
そうですね、皆さん。両者についていろいろこと知っていますね、皆さん。例えば、名前、家族の名前、ね、年齢とか、その両者の特徴、どこの両者はどんな人ですか、そういうこと、どんな両者ですかって、全部知っていますね、皆さん。
はい。
त्यो इन्फर्मेसन हामीले थाहा पाएको इन्फर्मेसनहरू चाहिँ अर्कोलाई दिनु भनेको चाहिँ के हो भयो? हिमिचुको होजी गर्नुभयो त? गोपनीयताको सुरक्षा गर्नुभयो त?
भएन।
हो, त्यही भएर चाहिँ खाइगो फुकुसिसी तोसिते वा हिमिचु नो होजी भनेको चाहिँ गोपनीयताको होइन सुरक्षा या रक्षा गर्नु पनि कर्तव्य हो भन्छ। यी देसु का मिनासान?
はい。
गोपनीयता कायम गर्नु।
सेतोना भनेको चाहिँ कुनै रिउ नभएर है, तपाईँ कुनै एकदमै होइन तादासी रिउ नभएर चाहिँ, रिउ भनेको चाहिँ कारण नभएर चाहिँ सोनो ग्योमुनी खानसिते सिरिएता हितो नो हिमोचु ओ मोरासिते वा इकेमासेन। मोरासु भनेको के हो मिनासान? मोरासिमास भनेको चाहिँ
चुहावट लिक।
चुहावट।
चुहावट भन्छ। जस्तै ओसिक्को मोरासिमासिता भनेर कोतोबा युज गर्नुभयो होला है।
はい。
はい。
ओसिक्को मोरेता नै धेरै युज गर्नुभयो होला है, ओसिक्को मोरेता तोका हो। तपाईँको के भन्छ भने चाहिँ हिमिचु होजी भनेको चाहिँ इन्फर्मेसनहरूको व्यवसायले थाहा पाए। कुन साथीको माइक आउँछ प्लिज, जगत सानको जस्तो लाग्छ है, प्लिज अफ गरिदिनुहोस् है, आफ्नो आफ्नो माइक सबैजनाले अफ गर्नुहोस् है, डिस्टर्ब भइरहेको छ है। आज फर्स्ट दिन भएकोले चाहिँ दाइजोबु है, नजानेको पनि हुनसक्छ, त्यही पनि सबैले सकेसम्म अफ गरौँ है। त्यसपछि के हुन्छ भने चाहिँ हिमिचु नो होजी, हिमिचु नो होजी भनेको हामीले भन्यौँ है, इन्फर्मेसनहरू खाइगो फुकुसिसी भएपछि चाहिँ प्राप्त गरेका होइन, सिरिआएता जानकारीमा आएका कुनै पनि मान्छेका इन्फर्मेसनहरूलाई चाहिँ मोरासिते वा नारिमासेन वा मोरासतुको वा इकेमासेन भनेको है मिनासान। यो पनि खाइगो फुकुसिसी तोसिते ग्यौमु देसु ने, खाइगो फुकुसिसीको जिम्मेवारी हो। नेपालीमा पढ्नुहोस् है मिनासान। गोपनीयताको कर्तव्य हुन्छ केयर वर्करको उचित कारण बिना चाहिँ आफ्नो कामको सिलसिलामा थाहा पाएका कुनै पनि व्यक्तिको गोप्य कुराहरू बाहिर ल्याउनु हुँदैन। त्यो कर्तव्य केयर गिभर पदमा नरहे पनि लागू हुन्छ मिनासान। यो कुरा पनि दाइजी है मिनासान, एकचोटि इक्जाम पोइन्ट भनेको कुरा यहाँनिरको पोइन्ट छ नि, यो इक्जाम पोइन्ट हो है मिनासान, इक्जाममा आएको कुराहरू। खाइगो फुकुसिसी देनाकुनात्ता आतोमो भनेको जस्तै तपाईँहरूले एकचोटि खाइगो फुकुसिसी भएपछि चाहिँ ल तपाईँ कुनै कारणले गर्दा खाइगो फुकुसिसीबाट हट्नुभयो कि तपाईँले कुनै अपराध गर्नुभयो, तपाईँको खाइगो केयरको सर्टिफिकेट सिकाकोहरू चाहिँ क्यान्सल भयो भनेपछि पनि मिनासान आतोनिमो दोयोनो एतो खासारेतेमास भनेको चाहिँ तपाईँको लागू हुन्छ भनेको यो कुराहरू। तपाईँ खाइगो फुकुसिसी नभए पनि यो कुराहरू है लागू हुन्छ भनेर भन्छ है गोपनीयताको।
कर्तव्य या होमिची होजिनो गिमु भन्ने कुरा। लास्ट चौथो पोइन्ट छ मिनासान, शिक्षिचु कोज्याउनो दोहोरेको गिमु मिनासान। शिक्षिचु कोज्याउ भनेको चाहिँ अब तपाईँको जुन सिकाएको हुन्छ नि त, तपाईँले एकचोटि खाइगो फुकुसिसी भइसकेपछि चाहिँ तपाईँले आफ्नो तपाईँको लेभललाई अप गर्नुपर्छ मिनासान। दाइजोबु देशका अहिले तपाईँ जस्तै खाइगो फुकुसिसी हुनुहुन्छ नि त, खाइगो सरी खाइगो सौको हुनुहुन्छ नि त, तपाईँहरू आफ्नो स्तर बढाउनलाई के चाहनुहुन्छ? खाइगो फुकुसिसी नो गो सिकेङ्गो खाकुसी ताइदेछ मिनासान। त्यही भएर त खाइगो फुकुसिसीले भए पनि चाहिँ त्योभन्दा माथिलाई आफ्नो स्तरहरू आफ्नो गुणस्तरलाई बढाउनको लागि विभिन्न केन्सीहरू गरिराख्ने होइन, या तपाईँको सेमिनारमा उकेहरू गरिराख्ने, खाएको सम्बन्धी नयाँ नयाँ किसिम सिकिराख्ने भन्ने कुरा हो कि आफ्नो तपाईँको स्तरहरू बढाउनको लागि चाहिँ दोहोरेको गर्ने भने, दोहोरेको भनेको चाहिँ प्रयास गर्ने कर्तव्य भनेको चाहिँ योग्यताको सुधारको कर्तव्य भन्छ। आफ्नो योग्यतालाई चाहिँ बेटर कसरी गर्ने, त्यसको लागि आफ्नो योग्यतालाई बेटर बनाउनको लागि चाहिँ प्रयासहरू गर्ने कुरा भनेको चाहिँ शिक्षिचु कोज्याउन दोहोरेको गिमु देश नै मिलेछ। खाइगो फुकुसिसी वा सेखाई फुकुसिसी योबी खाइगो नो तोरिमाकु खाङ्क्यो नो हेङखा नि योरी ग्योमु नायो नो हेङखा मो तेकियो सुरु तामेनी चुनेनी शिक्षिचु कोज्याउन दोहोरेको सिनाकेरेबा नारीमासेन भन्छ मिलेछ है। जस्तै तपाईँको अब खाइको फुकुसिसीको बारेमा कति धेरै कानुनहरू हुन्छन्, त्यो कानुनहरू पनि चेन्ज भइरहेको छ नि त मिनासान होइन। त्यो कानुनहरूसँग कसरी अब खाइको फुकुसिसी भनेको सामान्य कुरा मात्रै होइन भन्ने बुझिसकेपछि चाहिँ अब के के कुरा होइन, के के कुरा चेन्जेस हुन्छ, के के कुरा जस्तै कसरी खानक्योमा के भइरहेछ, कसरी खाइको कुराहरू चेन्जेस भइरहेछ भनेर अपडेट रहने मिनासान। मोबाइलको पनि सफ्टवेयर अपडेट गर्नुपर्छ नि मिनासानहरू, पर्छ कि पर्दैन मिनासानहरू मोबाइलको सफ्टवेयर?
पर्छ।
खाइको फुकुसिसी भए पनि आफ्नो सफ्टवेयरहरूलाई चाहिँ अपडेट गर्नुपर्छ भनेर बुझिराख्नुहोस्। सफ्टवेयर अपडेट हो भन्नुहोस् मिनासान यसलाई खानतान्ने बुझ्दाखेरि। यी देशका यो भनेको चाहिँ सफ्टवेयर अपडेट हो मिनासान। ल सजिलो त। हाई चुगी किमास्यो पाँचमा भन्छ मिनासान फुकुसिसी साबिसु नो रेङ्के। रेङ्के भनेको के हो भन्ने सान भन्नुहोस् त।
सपोर्ट।
सहकार्य भन्छ है रेङ्केलाई। फुकुसिसी साबिसु भनेको कस्तो साबिसु भने सामाजिक कार्यकर्ता या तपाईँको फुकुसिसी साबिसु भनेको तपाईँहरूले काम गरिरहेको कुराहरू पनि फुकुसिसी साबिसु अन्तर्गत नै पर्छन् है। तपाईँले जुन गेम्बामा काम गर्नुहुन्छ, जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, त्यस्ता साबिसुहरू इत्यादिहरूसँगको समन्वय गर्नुपर्छ भन्ने कुरा हो। रेउस्याया रेउस्यानो सोङ्गेनो होजी। अब रेउस्यानो सोङ्गेनो होजी हजुरहरूले खाएको 2000 जहिले खाएको कुराहरू देख्दा तपाईँ जहाँ पनि देख्नुहुन्छ मिनिसा रेउस्यानो सोङ्गेनो होजी भनेर अहिले नै याद गरिहाल्नुहोस् त। सोङ्गेनो होजी भनेर बुझ्नुभयो नि त, मर्यादाको रक्षा गर्नु है, आदर सत्कार गर्नु भन्ने कुरा हो है यो भनेको चाहिँ। त्यसको अथवा शिक्षित कोज्यो भर्खरै भन्यो आफ्नो गुणस्तरलाई बढाउनु, योग्यताको वृद्धि गर्नु है, त्यसको प्रयास गर्नको तामी जिउयोना सिउदान दियारी। जिउयोना सिउदान भनेको चाहिँ तरिका भएर मेथड भएर के तास्योकु स्युरेङ्के भन्नुहोस् त मिनासा। तास्योकु स्युरेङ्के भनेको के हो थाहा हुने साथीहरू हुनुहुन्छ? थाहा हुने साथी भएपछि शुभराशि।
मल्टी कोलाबोरेसन टिम के
टिम केया भनेर बुझ्दा नि हुन्छ है। तासिकु सिकुरेङ्के भनेको तास्योकु स्युरेङ्के भनेको के भने चाहिँ ता भनेको चाहिँ धेरै
मल्टी कोलाबोरेसन भन्छ नेपालमा चाहिँ।
धेरै एकैचोटि है सर। तास्योकु रेङ्के भने तास्योकु स्युरेङ्के भनेको कस्तो भने चाहिँ तास्योकु भनेको चाहिँ तपाईँको खाएको गेम्बामा हेर्नुहोस् त मिनासान कति धेरै स्यकुइनहरू हुनुहुन्छ कि हुनुहुन्न, खाङ्गोसी पनि हुनुहुन्छ होइन, इस्सेसाङ पनि हुनुहुन्छ, यतो रिगाकुरे होसी भनेको चाहिँ रिहाबरी गर्ने मान्छे पनि हुनुहुन्छ होइन, त्यसपछि कपाल काटिदिने मान्छे पनि होला है। धेरै प्रकारको एउटा रेहोसियाको केयर गर्नलाई कति धेरै स्यकुइनहरू के हुन्छ उसँग सङ्क्रमित हुन्छ नि त, हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ नि। त्यो शौकुइनहरूसँग धेरै त्यो भनेको चाहिँ तास्योकु भयो कि तास्योकु भनेको चाहिँ धेरै शौकुइन भनेर बुझ्नु, स्यु भनेको चाहिँ धेरै शौकुइनको प्रकार भन्ने हो के हो, प्रकारका शौकुइनहरूसँग रेङ्के गर्ने मिल्छ, समन्वय गर्ने।
थरी थरीका
रेङ्के भनेको कस्तो भने चाहिँ जस्तै कुनै रेउस्याको बारेमा नयाँ इन्फर्मेसनहरू आयो होइन, जस्तै एउटा रेहोसिया थियो, आज तपाईँ यहाँ काममा हुनुहुन्छ हैन, सरी पढ्दै हुनुहुन्छ, याकिनको मान्छेको आज तपाईँको उता जिको भएर चाहिँ के भयो, उसको तपाईँको चोट लाग्यो टाउकोमा हैन। अब भोलि तपाईँलाई काममा जाने बेलामा चाहिँ उसको टाउकोमा चोट लाग्या छ है भनेर कसैले नबतायो भने चाहिँ तपाईँलाई थाहा हुँदैन नि त कसरी केयर गर्ने, ऐचुमो दोहोरी गर्नुहुन्छ हजुरहरूले, हो कि होइन? त्यही भएर चाहिँ हजुरहरूले अब भोलि बिहानै काममा जाने बेलामा चाहिँ के गर्नुहुन्छ सबभन्दा पहिले भने चाहिँ तपाईँ किरोकुहरू हेर्नुहुन्छ, हिजो के के भएको छ, मोसियोकुरीहरू सुन्नुहुन्छ कि सुन्नुहुन्न?
सुन्छौँ।
त्यो भनेको चाहिँ रेङ्के गर्नु हो कि हिजोको कामको व्यक्तिले आज तपाईँलाई बतायो, समन्वय गर्यो नि त हिजोको कुराहरू आज बतायो। या जस्तै रेङ्के भनेको रिहाबरी गर्ने मान्छे पनि छ भने चाहिँ रिहाबरी गर्ने मान्छेलाई पनि बताउनु पर्यो कि परेन हामीले? डाक्टरहरूलाई पनि इन्फर्मेसन गर्नु पर्यो कि परेन हामीले? खाजोको मान्छेहरूलाई पनि इन्फर्मेसन गर्नु पर्यो कि परेन? त्यो भनेको चाहिँ तास्यकुस्यु रेङ्के भनेको चाहिँ सबैलाई चाहिँ समन्वय गर्ने, सबैलाई इन्फर्मेसनहरू के गर्ने है, इन्फर्मेसनहरू सेयर गर्ने भन्ने कुरा हो कि है। त्यस्तो सहकार्य गर्ने कुरालाई भन्छ फुकुसिसी हैन, साबिसु तोनो रेङ्के भनेर। यी देशका मिनासान यो भनेको चाहिँ फुकाकेचु, फुकाकेचु भनेको चाहिँ अपरिहार्य अत्यावश्यक कुरा हो है मिनासान। यो फुकाकेचु भन्ने मिनिङ याद गरिहाल्नुहोस् त अहिले नै। फुकाकेचु लेख्नुहोस् त मिनासान, नोटहरू लिनु भएको छ नि?
हजुर।
फुकाकेचु भनेको चाहिँ तपाईँको एकदमै इक्जाममा पनि धेरै इक्जामको पोइन्टहरूमा सोध्ने कुरा। फुकाकेचु भनेको चाहिँ अपरिहार्य कुराहरू है, पछि आफैले नोट गर्दा पनि लेख्दा हुन्छ है, अपरिहार्य कुराहरू यी देशका मिनासान।
के हो सेन्सी?
है सुनिता।
त्यो अपरिहार्य भनेको के हो सेन्से?
अपरिहार्य नभई नहुने अति आवश्यक कुरा भनेको।
नभई नहुने भने जस्तो।
हिचो जस्तो।
हिचो है, तोत्तेमो हिचो सोरेवा नाकेरेवा नारी मासिन जस्तो कि एकदमै अति आवश्यक कुरा कि यी देशका नै। ओके तपाईँले यो कुराहरू चाहिँ खाना राजु याद गरौँ है। यो तपाईँको यो पाँचवटा कुराहरू चाहिँ खाना राजु याद गर्नुपर्ने कुरा है। अब निहोङको चाहिँ अलिकति मुजुखासी हुन सक्छ है मिनासान हजुरहरूलाई, त्यही पनि सजिलो। पहिलो भनेको चाहिँ सेइजिचु नो गिमु भन्नुहोस् त मिनासान, वातासितो आतो नियुक्ते कुदासाई ने।
सेइजिचु
निबामेवा सिनियो सिक्चुइकोई
सिनियो
कोई नो किन्सी है मिनासान, यो किन्सी हो है मिनासान।
सिनियो सिचुइ
गरिमा गुमाउने कार्यको निषेध अथवा सिनियो सिचुइ कोई नो किन्सी भन्नुहोस् त मिनासान।
सिनियो
सिनियो
कोई नो किन्सी।
त्यसपछि आउँछ मिनासान हिमिचु होजी।
हिमिचु होजी।
है, हिमिचु होजी। त्यसपछि चौथोमा आउँछ सिचिचुको ज्योनो दोहोर्योको गिमु भनेको चाहिँ भन्नुहोस् त सिचिचुको ज्योनो दोहोर्योको गिमु। है, यो भनेको चाहिँ सफ्टवेयर अपडेट भनेर बुझ्नुहोस् है। अर्को कुरा छ मिनासान तपाईँको 5 नम्बरमा भनेको चाहिँ फुकुसी साबिसु तोनो रेङ्के।
फुकुसी साबिसु
यो तपाईँको खाइगो फुकुसिसी नो कर्तव्य हो मिनासान है। खाइगो फुकुसिसी तोस्ते गिमु एकदमै इक्जाममा सोध्छ मिनासान, 2 नम्बरको सोध्छ है। हामी फेरि पढ्छौँ यसको बारेमा डिटेलमा पढ्छौँ। हजुरहरूलाई फर्स्ट दिन भएकोले अब खाइगो फुकुसिसी भने कति पनि थाहा नभएको साथीहरू धेरै हुनुहुन्छ होला है, त्यही भएर अलिकति मैले इन्ट्रोडक्सन गरेर जानलाई खोजेको मात्रै है। यतिको 5 कुराहरू चाहिँ खाना राजु बुझौँ। खाइगो फुकुसिसीको पहिलो चाहिँ तपाईँको खाइगो फुकुसिसी भनेको के हो, आजको क्लासमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ खाइगो स्याकु र खाइगो फुकुसिसी भन्ने मान्छेहरू फरक फरक हुन्। यी देशका खाइगो फुकुसिसी र खाइगो भन्ने मान्छे फरक फरक हुन्, पहिलो कुरा बुझ्नुपर्ने। खाइगो फुकुसिसी भनेको चाहिँ यो तपाईँको सर्टिफिकेट लिएको मान्छे, सिकाको बोकेको मान्छे हो। खाइगो स्याकु भनेको चाहिँ परिवारको मान्छेहरू पनि हुनसक्छ है, परिवारको मान्छे अन्य मान्छेहरू पनि हुनसक्छ भन्ने कुरा चाहिँ ओइते उइते कुरा छ होइन। अर्को तपाईँको अब खाइगो फुकुसिसीले के काम गर्छ भन्दाखेरि सेनमुन तेकिना चिसिकीहरू बोकेर हैन, सेनमुन तेकिना चिसिकी चिचु मोत्ते सिन्ताइजो मातावा सेसिन्जौनो स्योगाएका अरू कोतोनीहरू स्योगाए भएर तपाईँको निचिज्यौ से खाचु दैनिक जीवनको कार्यहरू गर्नबाट कुनै बाधा भएको मोनो भनेको मान्छे भनेको है, मान्छेसँग सम्बन्धित भएर सिन्ताइनो ज्यौक्योनी ओजिता खाइगो भनेको चाहिँ शारीरिक अवस्थालाई हेरेर, जस्तो शारीरिक अवस्था मानसिक अवस्था छ त्यसलाई मिल्ने गरेको खाइगो सेवा गर्छ। या तपाईँको यसले दुईवटा इरियोतिकी कार्यहरू पनि गर्न सक्छ, तपाईँको खाकुताङकिन र के खा ए हो भनेर जो पोस्टमा लेखेको कुरा त्यही हो है। तर के कसरी गर्छ भने चाहिँ इसिनो सिजिनो मोतो है मोतोनी भनेको चाहिँ इसीको इन्स्ट्रक्सनहरू लिएर आफैले गर्न सक्ने होइन कि इसीको इन्स्ट्रक्सनहरू लिएर गर्छ है। त्यसको लागि पनि हामीलाई जिचुमिस्यु केन्स्या जिची केन्स्यु भन्ने हुन्छ, त्यो कम्प्लिट गर्नुपर्छ होइन। त्यसको बारेमा अहिले पढ्यो भने धेरै हुन्छ होइन, त्यसको बारेमा पछि नै पढ्छौँ होइन, सिधै गर्न पाउने होइन। त्यसको लागि पनि तपाईँ केन्स्युहरू गर्नुपर्छ है। तपाईँले त्यस्तो मान्छेले या तपाईँको खाइगो स्याहरूलाई पनि सिधोहरू दिने काम पनि गर्छ भनेर चाहिँ बुझ्नुहोस् है। त्यसपछि तपाईँले बुझ्नुपर्ने कार्य भनेको चाहिँ अब यो कार्यहरू त भइहाल्यो होइन, खाइगो फुक्सीले गर्ने कार्यहरू नै भइहाल्यो होइन। त्यसपछि यो पाँचवटा कार्यहरू चाहिँ खानाराजु ओबोइते कुदासाई है मिनासान। आजको कुराहरू अर्को हप्ता चाहिँ म यसको बारेमा इक्जाममा सोधेको क्वेसनहरू सुरुमै राख्छु होइन, कतिजना साथीहरूले थाहा पाउनुहुन्छ, कतिजना पढेर आउनुहुन्छ, अनि त्यसपछि थाहा हुन्छ है। यी देशका होइन सर। अर्को यसको बारेमा म दुई क्वेसन लिएर आउँछु हजुरहरूलाई, पास्ट दुई क्वेसनहरू लिएर आउँछु होइन, यो यिनीहरूको बारेमा। ल कतिजनाले चाहिँ आन्सर मिलाउने हुँदो रहेछ है, एकचोटि चेक गर्छौँ है। अब यति खानाराजु ब्याङ्क सितै कुदाछ होइन। त्यसपछि अब खाइगो खाते अब जान्छौँ मिनासान हामीले तपाईँको बुकको कुराहरूमा है। बुक हुने साथीहरूले पेज नम्बर 304 निकाल्नुहोस् त।
304।
बुक हुने साथीहरूले पेज नम्बर 304 304 पेजを開いてください。304ページを開いたら、介護家庭ですね。स्क्रिनमा नलेख्नुहोस् है साथीहरू, प्लिज ओनेगाइसिमास। खाइगो खातेको सरी 304 पेज निकाल्नु भयो, सबै निकालिसक्नुभयो साथीहरू?
हजुर।
はい、先生。
ए हाई, निकाले, मैले पनि निकालेँ ल। ओके मिनासान, खाइगो खाते, खाइगो खाते भने के हो भन्ने कुराहरूबाट सुरु स्टार्ट गर्छौँ है। हामी अब 30 मिनट अरू के अरे सरी 1.45 मिनट अरू क्लास गर्छौँ, बिस्तारै गर्छौँ। नबुझेको कुराहरू सानो मिनिङ भए पनि ल सबैले जानिरहेको छ, मैले नजाने सोध्न मन थियो, यतिजनामा कसरी सोध्ने है, म त सोध्न नै गाह्रो भयो भनेर कसैले फिल नगर्दा हुन्छ है। आफूलाई नसोधेको कुराहरू चाहिँ एकदमै जे पनि ग्रामर पोइन्ट होस् है, मिनिङ होस् होइन, जे पनि होस्, मेरो एक्सप्लेसन नबुझे पनि चाहिँ प्लिज सोध्नु होला है। हजुरले नसोध्यो भने चाहिँ कति बुझ्नु भएको छ भन्ने कुराहरू मैले नि खाकुनिन गर्न पाउँदैन होइन। सो सबैजनाले बुझ्ने तरिकाले जाने हो। हामीसँग टाइम धेरै छ, 2027मा पास हुनलाई पढेर हो हामी, कोही पनि फेल हुँदैन मिनासान, सबजना पास हुन्छ है। तर भनेको कुराहरूलाई चाहिँ च्यान्तो गर्ने गरौँ है। पहिला खाइगो खाते
हामी त 25मा आएको हो होइन, अब 28मा होला नि।
हजुर, क्लास भनेको खासमा 28को लागि होइन। अब खाइगो क्लासहरू लिनु भनेको म हजुरहरूलाई फेरि एकचोटि भनिहाल्छु होइन। क्लासमा अब सुरु क्लास भएकोले क्लास लिनु भनेको चाहिँ कोखा सिकेन गो खाको गर्ने मोकुतेकी मात्रै होइन है मिनासान, त्यो हामी 100% गर्छौँ। क्लास जोइन गरेपछि चाहिँ क्लास तपाईँहरूले कोखा सिकेन गो खाको गर्नुहुन्छ मिनासान, कुनै डाउट नगर्नुहोस्, 0% डाउट गर्नुहोस् है। अहिलेबाट 2028सम्म तपाईँले जिम्बी गर्यो भनेपछि चाहिँ जो पनि हुन्छ है, लाटो मान्छे पनि पास हुन्छ यति धेरै तयारी गर्यो भने है। तर तपाईँहरूले खाइगोको क्लासहरू लिनु भनेको चाहिँ खाइगो फुकुसी पास गर्नु मात्रै होइन मिनासान। तब तपाईँहरूले अब 2 वर्ष काम गर्ने साथीहरू धेरै हुनुहुन्छ, कति बेर तपाईँहरूले कति मान्छेहरूले चाहिँ रेउसीहरूको गाली सुन्नु पर्यो होला होइन, कति मान्छेहरूले तपाईँलाई शौकिनहरूले नै गाली गरेर होला है, कतिपय तपाईँहरूले यस्तो बेलामा के गर्ने, सिन्ताई कौशको भने के हो होइन, तादासी खाइजीहरू गर्ने, मैले गरेको खाइजीहरू सही छ कि छैन भन्ने कुरा धेरै अन्यल भएको हुनसक्छ कि हजुरहरूलाई। मेरो अहिले 2026को क्लासहरू लिने साथीहरूलाई पनि त्यस्तै प्रब्लम भएछ नि चाहिँ मैले त अहिलेसम्म यो यस्तो गरिरहेको थिएँ, यस्तो त दामी रहेछ नि ल भनेर तपाईँले आफूले गरिरहेको काम पनि राम्रो छ कि छैन भन्ने कुरा हो कि। अरू खाइगो फुकुसी चाहिँ म चिरन त्यो मेन गोल भनेको त्यही हो है मिनासान। खाइगो फुकुसी पास गर्यो भनेको मिनासानहरूको हजुरहरूको धेरै ढोकाहरू खुल्छ कि त्यसपछि तपाईँले स्युनिन हुन पाउनुभयो, फुकुस्युनिन हुन पाउनुभयो होइन, केयर म्यानेजरको लागि लड्न सक्नुभयो होइन, या अर्को वर्ष अर्को साथीहरूलाई क्लास दिन सक्नुभयो होइन।
तपाईहरुलाई सिकाकु बोक्नु भनेको चाहिँ धेरै ढोकाहरू अभियसली खुल्छ, तर त्यो पास गर्नु मात्रै उद्देश्य नभएर योसँग धेरै कुराहरू जोडिएको छ भन्ने कुरा पनि ओबोइते कुदासाई नि है। आज हामी पढ्छौँ अब खाइगो खातेको बारेमा मिनासान है। खाइगो खाते भनेको के हो पहिला हेर्नुहोस् त। खाइगो भनेको कुरा हामीले पढ्यौँ है। अर्काको तपाईँको खाइगो फुकुसिसीले गर्ने कार्यहरू या तपाईँको कसैको सेवा गर्ने कार्यहरू भन्ने कुराहरू खाइगो भयो है। खाते भनेको खातेको मिनिङ
प्रक्रिया।
प्रोसेस, प्रक्रिया।
प्रक्रिया।
सकियो कुरा। खाइगो गर्ने प्रक्रिया, खाइगो गर्ने प्रक्रियाको बारेमा पढ्ने सब्जेक्ट हो यो भनेर यसरी बुझ्नुहोस्। नो इगी तो किसोतेकिना रिखाइ। इगी भनेको चाहिँ
महत्त्व।
महत्त्व र किसोतेकिना रिखाइ भनेको चाहिँ किसोतेकी
आधारभूत।
आधारभूत बुझाइ।
बुझाइ।
खाइगो खातेको आधारभूत बुझाइ हो यो। खाइगो खाते भनेको के हो, यसले के के गर्नुपर्छ, खाइगो खातेको मोकुतेकी के हो, खाइगो खातेको हैन कसरी गर्ने, के गर्ने, कति स्टेप हुन्छ, खाइगो खाते गर्नलाई कसको युज हुन्छ, को को मान्छेहरू हुन्छन् है, त्यही अहिले हामीले रेङ्कीको कुराहरू इत्यादिहरू पढ्नुपर्छ यो सब्जेक्टमा है। खाइगो खाते नो तेगी भनेको चाहिँ अब परिभाषा, इगी खाइगो सरी खादाई खाइकेचु अप्रोची खाइगो होकेन सेयोदनी ओकेरु केया पुरान खाइगो सापिसु के खाको तो खाइगो खाते नो खाङ्के नादोनी चुइते रिखाएका हिचियो देश भनेको यो तपाईँको पढ्नुपर्ने पोइन्ट होइन है मिनासा। इक्जाममा के के पढ्नु पर्ने आवश्यक छ भन्ने कुराहरू हो यो। यो तपाईँहरूले पढ्नुपर्ने कुरा होइन है। यहाँनिर कुरा
थोरै ब्लर हो कि यस्तै मैले यस्तो देखाएको हो कि मेरो नेटवर्कमा प्रब्लम भएर ब्लरी आएको हो कि के हो यो अहिले?
नेटवर्क होला, नेटवर्क।
तपाईँको नेटवर्क।
क्लियर छ।
सबैको यस्तै छ? मेरो कल स्क्रिन आएको छ मिनासानहरूको सबैको?
अच्छा।
क्लियर आएको छ।
क्लियर आएको छ। एकदमै राम्रो।
उहाँको नेटवर्क प्रब्लम।
आधारभूत बुझाइ भनेको सेन्से के बेसिक हो कि के हो?
Basic understanding.
ए।
बेसिक अन्डरस्ट्यान्डिङ भनेको है यसले चाहिँ। ओके, अब पढ्छौँ खाइगो खातेको बारेमा। खाइगो खाते नो इगी अर्थ र या महत्त्व र उद्देश्य।
उद्देश्य।
पहिला भन्नुहोस् खाइगो खाते भनेको प्रक्रिया हो भनेर बुझ्यौ नि त हामी। खाइगो खाते किन गरिन्छ भन्ने कुरा हो कि महत्त्व भनेको चाहिँ नान्दे खाइगो खाते गा हिचियो नि नारिमासु काっていうことは介護家庭の意義のことですね。
はい。
介護家庭は利用者が望むより良い生活、より良い人生を実現するという介護の目的を達成するためには、利用者の課題、生活課題を介護の立場から意図的に判別し、解決するために計画を立て、実施し、評価する一連の過程を言うभन्छ। 介護過程は課題を解決するプロセスでありभन्छ। ओके, अब बुझ्नु है यसलाई। खाइगो खाते भनेको चाहिँ के हो भने चाहिँ रेउस्याको नोजुमु। नोजुमु भनेको मिनिङ भन्नुहोस् त सबै साथीले याद गर्नु है।
इच्छा।
इच्छा।
रेउस्याले चाहेको, रेउस्याको इच्छा अनुसारको तपाईँको योरी योइ सेखाचु भनेको अहिलेको
भन्दा अझै राम्रो।
यो भन्दा अझै राम्रो सेखाचु है। इमायोरी मोत्तो सेखाचु यी देशका योरी जिन्से। अब जिन्से भनेको के मिना?
जिन्दगी।
जीवन।
जीवन।
लाइफ।
जीवन है। अहिलेको भन्दा राम्रो लाइफलाई जिचुगेन सुरु त यो होन्तो भनेको चाहिँ जिचुगेन भनेको अभ्यास गर्नको लागि। अब तपाईँको इक्जाम पोइन्ट हो मिनासाने त जस्ताको त्यस्तै आउँछ मिनासा। के आउँछ इक्जाममा भन्नु होला भनेपछि चाहिँ खाइगो खातेनो इगितो इगितो सिते वा तेकिसेचु मोनो वा हितोचु एराबिना साए भनेर आउँछ। खाइगो खातेनो इगितो सिते वा हितोचु एराबिना साए भनेर आउँछ। तल अप्सनमा के दिन्छ भने चाहिँ मिनासा रेउस्यागा नोजमु योरी सेखाचु योरी एखाचु जिचुगेन सुरुको त खानदान देश हो मिनासा। अप्सनमा यही दिन्छ। मैले तपाईँहरूलाई आज अप्सन देखाउने कि एकैछिन हेरिहालौँ न ल है। कहाँ फेरि मैले कहाँ छ भन्ने कुरा हो क्या। फुल त्यस्तो खाएको खाँदैन एकी।
देखिएको छ है मेरो स्क्रिन मिनासानहरूलाई?
हजुर, देखिएको
छ।
एकैछिन है, एकैछिन है, यो यसको बारेमा तपाईँले एकछिनमा पढ्नुहुन्छ है, पुरै पढौँ, त्यसपछि यो क्वेसन थाहा हुन्छ हजुरहरूलाई। यो क्वेसन पढ्नु गर्नुभन्दा अगाडि यसको पुरै पढेर है। त्यसपछि यो रियो सेखासु हो तपाईँको अभ्यास गर्नको लागि जिस्साई नि ओकोरु तामेनी नि होन्तो नि उसको लाइफमा चाहिँ अहिलेको सेखासु भन्दा राम्रो जिन्दगी र जीवन यापन अहिलेको भन्दा चाहिँ राम्रो र गर्नको लागि चाहिँ खाइको खातेको महत्त्व छ भनेको है। यस पहिलो पोइन्टले चाहिँ। दोस्रो पोइन्टले के भन्छ भने चाहिँ खाइगो नो मोकुतेकी यो तास्से सुरु तामेनी वा जुन खाइगोको मोकुतेकी हुन्छ, जुन खाइगो गर्ने उद्देश्य हुन्छ, हामीले कुनै उद्देश्यले खाइगो गरेर हुन्छ नि त, उद्देश्य बिनाको खाएको हुन्छ त मिनासा?
हुँदैन।
हुँदैन नि त। हामीले कुन उद्देश्यले हामीले खाएको गर्नुको उद्देश्यहरूको तास्से सुरु तामेनी, तास्से त्यही हो दोन्ना कोतो देशका होइन स?
हासिल गर्नको लागि,
प्राप्त गर्नको लागि चाहिँ तामेनी वा रेउस्यानो खादाइ मिनासा। खादाइ त्यही हो
समस्या।
खादाइ भनेको चाहिँ कस्तो हो भने मिनासान, खादाइ भनेको चाहिँ रेउस्याको जीवनमा भएका प्रोब्लमहरूलाई चाहिँ खादाइ भन्छ है। जस्तै खादाइ भनेको के हो भने चाहिँ ए खातेनो से खात्नु ए खाइगो खाते नि ओकेरु से खात्नु खाँदै त वा रेउस्यागा जिर्चु सिवा से खाचु ओकोरु उये दे चकुमेन सुरु केङ्को या निचुज्यो से खाचु दोसा सेखाइ से खाचु नादोनी खानरिन सुरु कोन्नान। कोन्नान भनेको चाहिँ समस्या या मन्दाएको कुराहरूलाई, समस्याका पोइन्टहरूलाई चाहिँ सासीमास गर्छ, दर्शाउँछ भने। कस्तो कुरो अब के केमा हुनसक्छ मिनासा, उसलाई तपाईँको जिरिचु सेन गर्नलाई मन्दा हुनसक्छ। जिरिचु सेन भन्ने अब बुझ्यो नि, जिरिचु से खाछु होइन, आत्मनिर्भरको जीवन, आत्मनिर्भर जीवनको व्यापन गर्नलाई समस्या भएको हुनसक्छ, या तपाईँको उसको कुनै शारीरिक केङको रूपमा पनि मन्दाइ भएको हुनसक्छ है। केङको भनेको स्वास्थ्य रूपमा है, स्वास्थ्य हेल्थको रूपमा। अथवा निचिजियो सेनो खासु दो दोसा भनेको चाहिँ एडिएल भन्छ मिनासा, यसो दैनिक जीवनको कार्यहरूलाई भन्छ है। निचिजियो से खासु दोसा भनेको चाहिँ दैनिक जीवनका कार्यहरू, या तपाईँको सामाजिक जिन्दगीमा पनि सामाजिक जीवनसँग सम्बन्धित कुनै पनि मुद्दाहरू हुन सक्छ मिनासा उसलाई। यसलाई के भन्छ?
खादाई।
खादाई, जीवनमा समस्या, रेउस्यानो खादाई या से खासुनो खादाई भनेर भन्छ है।
रेउस्यानो खादाई।
खादाई भनेको चाहिँ सामान्य रूपमा बुझ्नुहोस्, तपाईँको जीवनमा देखिएका समस्याहरू न समस्याहरू जे पनि देखिन सक्छन्, केङको तेकीमा पनि हुनसक्छ, शारीरिक रूपमा पनि हुनसक्छ, सेखाइ तेकीमा पनि हुन्छ, सामाजिक रूपमा पनि हुनसक्छ होइन, सेसिन तेकी नै पनि हुनसक्छ होइन, या तपाईँ उसको निजहरू नै हुनसक्छ, उसले चाहिएको कुराहरू। जस्तै तपाईँहरूलाई अहिले 5 लाख पैसा चाहिएको छ, नपाउनु भनेको अहिलेको लागि तपाईँको मुद्दा हो कि होइन त्यो भने हो नि, हो भने त्यो पनि तपाईँहरूको खादाई हुनसक्छ कि। त्यस्तो खादाईहरू खाइगोनो ताचिबा खारा इतोतेकी नि हाम्बेचु। इतोतेकी भनेको मिनासा
व्यवस्थित तरिकाले,
खेतोतेकी भनेको
खेतोतेकी।
व्यवस्थित तरिकाले,
व्यवस्थित रूपमा,
व्यवस्थित रूपमा छुट्याएर खाइकेचु सुरु तामेनी वा खे खाको ताकेरू भनेको चाहिँ उसलाई चाहिँ तपाईँको समाधान गर्नको लागि, उसलाई देखिएको समाधान गर्नको लागि खे खाको बनाउने मिनासा, खे खाको तेवा
योजना,
योजना, पुराणको कुरा सबै यो सब्जेक्ट भनेको चाहिँ खे खाको चुकुरीको सब्जेक्ट हो भनेर बुझ्नुहोस् मिनासा। पुरै तपाईँको अब रेउसालाई यस्तो यस्तो प्रोब्लम देखिएको छ, रेउसाको खातामाही भएर चाहिँ तोइरेवा इकुकोतो वा देखिमासेन अथवा ताची आगारी कोतो ताची आगारी कोतो वा देखिमासेन दो यो फुनी खाइजो सिता होगा यी नै सोन्नाको त कोन्नाको यो सब्जेक्टमा पढ्ने भनेको कुराहरू नै त्यही हो कि है। त्यो अब रेउसाको खादा समस्या देखिएको समस्याहरूलाई चाहिँ खाइकेचु गर्नको लागि, समाधान गर्नको लागि प्लानहरू बनाएर चाहिँ तिनीहरूलाई चाहिँ जिस्सी गर्नु पर्यो मिनासा। जिस्सी भनेको चाहिँ अभ्यास कार्यान्वयन गर्नु पर्यो अथवा यौखा गर्नु पर्यो।
कार्यान्वयन,
यौखा भनेको मूल्याङ्कन।
मूल्याङ्कन।
कति राम्रो पढेको, 26 को ग्रुपमा आउनुहोस् न तपाईँहरू। मूल्याङ्कन गरेको है। त्यसपछि इचिरिन नो खाताइ भनेको चाहिँ, इचिरिन भनेको
श्रृङ्खला, एउटा श्रृङ्खला,
दृष्टिकोण,
एउटा श्रृङ्खला भनेको होइन, वान प्रोसेस भनेको त्यो जसलाई के भन्छ खाते भनिन्छ। बुझ्नुभयो? सामान्य रूपमा धेरै मैले एक्सप्लेन गर्नु पर्यो, एकैछिनमा समग्र रूपमा भन्छु। रेउस्याको अहिलेको जीवनभन्दा राम्रो जीवन बनाउनलाई या होइन, यो पहिलो भनेको मोकुतेकी त्यो रेउस्याको अहिलेको भन्दा राम्रो सेखाचु या अहिलेको भन्दा राम्रो जिन्सी बनाउनलाई को लागि युज हुने प्रक्रियालाई पहिलो मोकुतेकी खाइगो खातेको त्यो भयो। दोस्रो मोकुतेकी के भयो भने रेउस्याको जिन्दगीमा रेउस्याको सेखाचुमा देखिएका प्रोब्लमहरूलाई चाहिँ होइन व्यवस्थित गरेर चाहिँ के गर्ने, समाधान गर्ने। समाधान कसरी गर्ने भन्छ चाहिँ खेखाको बनाएर समाधान गर्ने है। त्यो भनेको चाहिँ दोस्रो खाएको खाते वा खादायो खाएकेचु सुरु प्रोसेस देश नै मिसान खाएकेचु अप्रोच भनेर हुन्छ, प्रोसेस भने नि हुन्छ। खाएको रेउस्यानो सेखाचु न उयो मिता मिएत यतो खादायो खाएको चाहिँ सुरु प्रोसेसमा के भन्छ, खाएको खाते भन्छ है। सामान्य कुरा है मिनासान। यी देशका नै बुझिरहेको छ नि मिनासान कुरा?
はい。
हाई।
हजुर।
सुकी जान्छौँ हामी खाएको खाते नो इगी। इगी भनेको
महत्त्व।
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 हजुर।
यो होइन, खादाई खाई खेचु तो आपुरेची भनेको एउटै हो त?
अप्रोची भनेको चाहिँ अप्रोच हो कि अप्रोच, इङ्ग्लिस अप्रोच भन्छ।
अप्रोच।
खाताई खाएकेचु यतो खाए सेखासुनो खादाई भनेको चाहिँ मोन्दाईहरू भयो कि। यो अप्रोचलाई तपाईँको अप्रोच भन्छ, नेपालीमा ठ्याक्कै के भन्छ त्यो प्रोसेस भनेर बुझ्दा नि हुन्छ कि तपाईँलाई यहाँनिर।
एप्रोच।
एउटा दृष्टिकोण होइन।
खाएको खाते भनेको चाहिँ खादाईहरूलाई सल्भ गर्ने प्रोसेस भनेर बुझ्दा नि हुन्छ तपाईँलाई, सामान्य बुझ्ने हो भने चाहिँ अप्रोचलाई प्रोसेस भन्दा नि हुन्छ, दृष्टिकोण भनेर भन्दा नि हुन्छ है नेपाली।
सर त्यो माथिको खाइगो नो ताचिबा भनेको के हो सर?
यो रे सेकासुनो खाइगो
स्थिति होइन,
खाइगोको रूपमा।
पद अथवा स्थिति।
खाइगो नो ताचिबा खारा भनेको खाइगोको दृष्टिकोणबाट भनेर बुझ्नुहोस् यसलाई। खाइगोको ठाउँबाट हेर्दा, खाइगो गर्नको लागि गर्ने, खाइगोको साइडबाट भने खाइगो नो हो खारा भनेर बुझ्नुहोस्।
खाइगोको साइडबाट हेर्दा।
यही देशका नै।
はい。
वातासी नो ताचिबा कारा भनिन्छ नि होइन, भन्छ नि।
मेरो दृष्टिकोणबाट हेर्दा भन्ने कुरा हो कि है। त्यसपछि जाँदा तपाईँको 52, सरी, 2 नम्बर पोइन्टमा जान्छौँ। 2 नम्बर पोइन्ट भनेको खाएको खाते नो इगी है सर। इगी भनेको पनि त्यही अर्थको कुरा है। यतो खाएको खाते नो तेङखाइ, तेङखाइ भने चाहिँ अब बुझ्नुपर्छ है मिनासान, धेरै युज हुने मिनिङ। तेङखाइ भनेको चाहिँ
विस्तार।
फैलावट, विस्तार गर्नु, फैलावट।
हो, खाएको खातेहरूलाई चाहिँ तेङखाइ गर्ने बेलामा चाहिँ खोल्ने बेलामा चाहिँ अप्रोच यो खाएको खातेहरूको युज गर्ने बेलामा चाहिँ भन्न खोजेको है।
फस्टाउनु, विस्तार गर्नु।
यो भनेको हो विस्तार गर्ने बेलामा कोतो नि योरी क्याखान्ते कि दे मिनासान तोत्तेमो दाइजिना पोइन्ट अहिलेको इक्जाम पोइन्टमा देखाउँछु। क्याखान्ते कि दे भनेको चाहिँ वास्तविक रूपमा होइन, खागाकुतेकिना कोङ्क्यो नि मोतोजुइता खाइगोनो जिसेङ्गा खानो नि नारुकोतो देआरु हुन्छ। यो के हो भनेको चाहिँ एकैछिन बुझ्नुहोस् है, बुझ्नुहोस् है मिनासान, एक्जाम पोइन्ट हो है यो, एकदमै बुझेर जानुहोस् है। एक्जाममा सोधेको पोइन्ट एकछिनमा तपाईँलाई देखाउँछु यो एक्जाम पोइन्ट भनेर। तपाईँको खाइगोको प्रोसेसहरू गर्ने बेलामा या खाइगोको प्रोसेसहरू विस्तार गर्ने कुराले चाहिँ कोतोनियोरी भनेको खाइगोको प्रोसेसहरू गर्नाले वास्तविक होइन, वास्तविक खागाकुतेकिना भनेको चाहिँ वैज्ञानिक, कोङ्क्यो भनेको चाहिँ आधार, वैज्ञानिक आधारमा रहेर मोतोजुइता खाइगोनो जिस्येङ्गा खानोनी नारु भन्छ यी देशका नै।
はい。
तपाईँको खाइगो खाते हामीले गर्यो भने चाहिँ रेउस्याको केयर गर्दा चाहिँ किन गरेर हो? जस्तै तपाईँले कुनै यतो मान्नुहोस् तपाईँको कुनै बायाँतिरको रेउसे छ, बायाँतिर माही भएको रेउसे छ मान्नुहोस् मिनासान, त्यसलाई तपाईँले खाना खुवाउँदा चाहिँ दाहिनेतिर बसेर खाना खुवाउनुहुन्छ भने त्यसको आधार छ नि। किन? किनकि बायाँतिर उसको माही छ, माही भएको गाउँबाट उसलाई धेरै नदेख्न पनि सक्छ आँखा, उसको माही गाउँकोतिरको या माही गाउँतिरको खाउहरू तपाईँको युज गर्न, खाउको किन्नीको भन्छ, खाउको मांसपेशीहरू काम नगर्न पनि सक्छ, हो कि होइन?
हजुर।
यो खाइगो खाते गर्यो भने चाहिँ ल उसलाई के प्रोब्लम छ त होइन, होन्तोनो प्रोब्लम के छ वैज्ञानिक आधारहरूमा रहेर, खागाको भनेको चाहिँ वैज्ञानिक भनेको है, वैज्ञानिक भनेको खागाको देखि कोङ्क्यो भनेको चाहिँ आधारहरूमा, आधारहरू है, कोङ्क्यो भनेको आधारहरूमा बेस बनाएर चाहिँ खाइगोको अभ्यास गर्न सकिन्छ, खाइगोहरूलाई दिन सकिन्छ भनेको। यी देशका मिनेछ कुरा बुझिएको छ नि है?
हजुर।
त्यसपछि आउँछ 3 नम्बर पोइन्ट, खाइगो खातेनो
प्रोसेस।
प्रोसेस।
介護過程のプロセスは専門知識や技術を統合してアセスメント。統合भनेको चाहिँ इन्टिग्रेसन भन्छ है, एकीकृत गरेर। हेर्नुहोस् है, खाएको खातेको प्रोसेसमा चाहिँ सेनमोन तेकिना चिसिकी है, सेमोन चिसिकी भनेको चाहिँ विशेष ज्ञानहरूको कुरा। अहिले भर्खरै पढ्यो नि त हामीले माथि, ज्ञान या सिपहरूलाई के गर्ने भने एकीकरण गरेर है, इन्टिग्रेसन गरेर चाहिँ एसेसमेन्टहरू। यो भनेको अब खाइगोको प्रोसेस हो मिनासान, यसैको बारेमा सबै पढ्छौँ। एसेसमेन्टको बारेमा, खेगो के खाएको नो रिसुवानको बारेमा, खाएको जिसी ह्योखा भनेको चाहिँ यो तपाईँको चारवटा स्टेप हो कि खाइगो खातेको, खाइगो खाते हिराको गर्ने कुराहरू।
मूल्याङ्कन।
अब एकैचोटि मिनिङ मात्रै खाएको गर्न चाहियो है मैले। एसेसमेन्ट त भनेको के हो मिनासान भन्नुहोस् त?
मूल्याङ्कन।
एसेसमेन्टै हो, विभिन्न जानकारीहरू सङ्कलन गर्नु।
व्यवस्थामाहरूको संकलन गर्ने, जानकारीलाई सङ्कलन गर्ने।
हो, इन्फर्मेसनहरूको व्यवसायहरू गर्ने, यस्तो यस्तो कुरा है एसेसमेन्ट त भनेको।
सङ्कलन गर्नु।
खाएको केही खाएको नो रिसुवान भनेको
त्यही सङ्कलन गरेको जानकारीबाट चाहिँ प्लानहरू बनाउनु।
प्लानहरू बनाउने।
प्लानहरू बनाउने, ड्राफ्टिङ गर्ने कुरा है। खाइगोनो जिस्सी भनेको चाहिँ अभ्यास गर्ने, अब कार्यान्वयन गर्ने कुरा।
त्यसलाई कार्यान्वयनमा ल्याउनु, उतार्नु।
योखा भनेको चाहिँ हामीले तपाईँको जिस्सी गरेको कुराहरू चाहिँ परिवर्तन भएको छ कि छैन होइन, चेन्जेसहरू भएको छ कि, हामीले गरेको प्लानहरूमा सही भएको छ कि होइन, कुनै तपाईँको फेरि यो भनेको यसकै बारेमा हामी पढ्ने कुरा है।
अब परिवर्तन के भयो मूल्याङ्कन गर्नु।
एकछिनमा भोलि पर्सिबाट चाहिँ हामी यसको बारेमा डिटेलमा पढ्छौँ, त्यही भएर अहिले मिनिङ मात्रै याद गर्दा हुन्छ है। इत्तो तेकिनी व्यवस्थित गरेर ओकोनाहरू भन्छ, सबै कुराहरूको व्यवस्थापन गरेर चाहिँ ओकोनाको हुन्छ भन्छ है मिनासान। अब खाइगो खाते ओ तेङखाइ सुरु साई निवा, एकैछिन है। खाइगो खाते ओ तेङखाइ सुरु साई निवा, अब यो टेबलको कुरा हो। ह्यो इची खारा यो नो किहोन सितेन ओ जिउसी सुरु। यो भनेको चाहिँ अब यो खाइगो खातेहरूको हिराकु गर्दा, विस्तार गर्दा चाहिँ है, खाइगो खातेहरूको प्रोसेसहरू गर्दा चाहिँ फेरि चाहिँ यो चार कुराहरूमा ध्यान दिनुपर्छ भन्छ है होइन। एक एक गरेर पढाउँ त होइन। सोङ्गेन ओ मामुरु केयानो जिसेन भन्छ। अब यो कुराहरूलाई एक्सप्लेन गर्नु पर्यो त मैले। सोङ्गेन भनेको
मर्यादा अथवा गरिमा।
आदर, आदर।
सोङ्गेन ओ मामुरु भनेको चाहिँ मर्यादा पालना गर्ने, अभ्यास गर्ने व्यवसायको।
पालना।
जस्तै यो सोङ्गेन ओ मामुरु भनेको कस्तो भने चाहिँ मिनासान एकैचोटि बुझ्नु है। जस्तै तपाईँको कुनै मान्छे निन्चिस्यो भएको बिरामी छ, निन्चिस्यो भनेर थाहा छैन हजुरहरूलाई?
बिर्सने बानी।
डिमेन्सिया।
डेमेन्सिया है, निन्चिस्यो भएर भुल्ने बिरामी मान्छे छ भनेपछि तपाईँहरूले यससँग कुरा गर्दा चाहिँ वारुगुची भनिदिने, ए यसले त केही याद राख्दिन, याद गर्दिन भने चाहिँ वारुगुची गरिदिने। वारुगुची भने थाहा छ नि?
राम्रो व्यवहार।
होइन, गालीहरू गरिदिने अथवा बगेनहरू गरिदिने, कसैलाई त भन्दैन, जे भन्दा नि हुन्छ भन्ने कुरा हुन्छ नि त होइन। तर सोङ्गेनो मामरू भनेको चाहिँ तपाईँले यसको त्यस्तो नगर्ने कि आदर गर्ने, तपाईँले थाहा पाउनु, तपाईँले यसले ए यसले पनि हाम्रो जस्तै जिन्दगी बिताएर आएको है, यसको पनि सेखा रेकी होला, छोराछोरी होला है, यसले पनि सुतेकिन हितो हो, हामीले यसको बुढो भए पनि यसमा अहिले सोच्ने शक्ति नभए पनि यसको केयर गर्नुपर्छ, हामीले यसको ध्यान दिनुपर्छ, यसलाई सम्मान गर्नुपर्छ है। त्यस्तो कुरा भनेको चाहिँ सोङ्गेन गर्नु हो कि अहिले भएको कुरा, अहिले जे छ त्यो मात्रै नहेरेर उसको पहिला के थियो होइन, यो अहिले चाहिँ यस्तो किन भयो, यो मान्छे यसको यस्तो हुनुको कारण के हो त है, त्यो कुराहरू सबै थाहा पाउनुपर्छ। माथि पढ्यो नि त हामीले कोङ्क्याउने मोतुची आधारहरूमा यो जहिले गरिरहेको व्यवहार चाहिँ किन गरिरहेको छ। जस्तै अहिले निन्चिस्यो भएर हाइखाइ गरिरहेको छ भन्नुहोस्, हाइखा त्यो सित्तैमा छ कि हाइखाइ, हाइखाइ भनेको चाहिँ यताउता डुलिरहने कि बिना कामहरू, यताउता डुलिरहने कुरा, बिना काम हिँडिरहने कि त्यत्तिकै यताउता बिना मोकुतेकी बिना नै यताउता हिँड्ने कामलाई हाइखाइ
भोमिटिङ।
भौतारिनु।
भन्छ। अब तपाईँहरूले त्यो हाइखाइ गरिरहेको बिरामीलाई चाहिँ किन हाइखाइ गरिरहेछ भन्ने कुराहरू पनि थाहा पाउनु पर्यो कि है। त्यस्तो गर्ने, त्यही भएर चाहिँ व्यवसायले किन गरिरहेछ, के हो कस्तो हो है, सङ्गीनहरू मामुनु गर्ने, आदर सत्कारहरू गरेर उसको केयरको जिस्सेन गर्ने भन्ने कुरा है यो भनेको चाहिँ। 2 नम्बर पोइन्ट हुन्छ मिनासान कोबेचु नो केया, कोबेचु, कोबेचु केया भनेको भन्नुहोस् त होइन सान।
व्यक्तिगत हेरचाह।
व्यक्तिगत हेरचाह।
सो मिनासान व्यक्तिगत हेरचाह भनेको जस्तै मान्नुहोस् ए नामको रेहोस्या र बी नामको रेहोस्या छ है।
आज यो सामान्य कुरा हो मिनासान, क्लास भएर चाहिँ एकदमै डिटेलमा जान्छ है। यो तपाईँले पछि यिनी वर्डहरू 200 300 कति हजारौँ चोटि युज गर्नुपर्छ, एकदमै इम्पोर्टेन्ट मिनिङहरू भएकोले चाहिँ बुझेर जाउँ है। जस्तै ए नामको रेउसे र बी नामको रेउसे छ मान्नुहोस् है मिनासान, यी देशका ए नामको रेउसेको आफ्नै विशेषताहरू होला है। है सम्झना सान।
読んでません、先生。
है, जस्तै ए नामको विशेषता, ए नामको रेउसेको आफ्नै प्रकारको विशेषता होला। जस्तै मान्नुहोस् ए नामको माहीलाई एउटा खाता माही छ हैन, एउटातर्फको आँखा देख्दैन हैन, तपाईँको हिँड्न सक्दैन हैन। बी नामको रेउसे छ सबै गेङ्की छ, हिँड्न पनि सक्छ, आँखा पनि देख्छ, कान पनि सुन्छ, तर मान्नुहोस् निन्चिस्याउ भएको छ कि यसलाई भनेपछि अब हामीले ए रेउसेलाई र बी रेउसेलाई ओनाजी खाइजो गर्दा होला त?
हुँदैन।
हुँदैन। ए रेउसेलाई ए रेउसे टाइपको खाइजो गर्नु पर्यो, किन यसले उठ्न सक्दैन हैन, कान सुन्न सक्दैन भने चाहिँ यसै अनुसारको हाइरो गर्न आवश्यक भयो कि भएन? यसै अनुसारको खाइजो गर्न आवश्यकता भयो कि भएन? भयो नि। बी रेउसेले आफ्नै विशेषता छ यसको हैन, निन्चिस्याउ भएर तपाईँको बुझ्न मात्रै सक्दैन, कुराहरू ओभर मात्रै गर्न सक्दैन भने चाहिँ बी नामको रेउसेलाई बी नामको रेउसे अनुसार नै हामीले केयर गर्नु पर्यो कि परेन? त्यही भनेको चाहिँ कोबेचु नो केयर नो जिस्सेन भनेको चाहिँ त्यो कुरा हो है। जस्तो रेउसे छ त्यस्तै आधारको व्यक्तिगत रूपमा खाइजो गर्ने, केयर गर्ने भनेको। ओके, त्यसका ने 3 पोइन्टको भन्छ सेखाचु तो जिन्से नो खेजोकु सेयो सोन्च्यो सुरु। यी देशका नि छ। सेखाचु भनेको चाहिँ जीवन हैन, या
के हो? के भन्छ जिस्सेन भनेको के हो?
हजुर सुनिता सान भन्नुहोस् त।
जिस्सेन भनेको के हो?
जिस्सेन भनेको चाहिँ अभ्यास गर्नु के, प्र्याक्टिकल गर्नु, केयर गर्नु भनेको अभ्यास गर्नु भन्छ, एक्सर्साइज गर्नु भन्छ।
हजुर।
ओके देशका।
ओके।
है सेखाचु तो जिन्से, सेखाचु भनेको मिनासान
लाइफ।
जिन्से भनेको
जीवन।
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 एउटै कुरा हो कि अब सेखाचु भनेको दैनिक यापनको त्यो निचिजो सेखाचु तरिकाले बुझ्नु छैन।
जीवन।
जीवन भनेको प्राणहरूको प्राणहरूको कुरा, सास प्रश्वास चलाइरहेको छ नि त हामी, जीवित प्राणी भन्ने कुरा यो भनेको चाहिँ जिन्दगीमा खानु पर्यो, बस्नु पर्यो होइन, दैनिक हिँड्नु पर्यो, यताउता जानु पर्यो, हाइसेचु यस्तो यस्तो कुराहरूले मोर अफ्टन हुन्छ।
दैनिक जीवन।
तर नेपाली भन्दा जीवन जीवन नै हुन्छ कि है। है, त्यसको अब खेजकुसे भनेको के भने कन्टिन्युसली चलाउनलाई सञ्चय गर्ने है, कन्टिन्युसली चलिरहने कुरा हो नि त। सेखाचु आज ल एक दिन रेस्ट गरेर भोलि मात्रै, भोलिबाट सोच्नुहोस् त मान्छे, आज तपाईँहरू रेस्ट गरेर भोलिबाट जिन्दगी जिउँछु भन्दा पाउनुहुन्छ त? जीवन भनेको चाहिँ के हो भने रेन्जकुसे कन्टिन्युसली चलिरहने प्रक्रिया, त्यसलाई के गर्नुपर्छ भन्छ? सञ्चय गर्नुपर्छ भन्छ। लाइफमा अप एन्ड डाउनहरू आइरहन्छन् होइन, तिनीहरूलाई चाहिँ सञ्चय गर्ने, आदर गर्ने। खेजकुतेकी लाइफ भनेको चलिरहने लाई के भन्छ हामी? लाइफ भनेको चल्ती चल्ती गाडीका नाम जिन्दगी भन्छ कि हिन्दीमा के भन्छ होइन, त्यो कुरा हो भनेको। इकिगाई मिनासान तोत्तेमो इकिगाई ते सित्तैमास का मिनासान?
जीवनको उद्देश्य, बाँच्नको उद्देश्य।
बाँच्नको उद्देश्य।
बाँच्नको उद्देश्य होइन, इकिगाई भनेको चाहिँ उद्देश्य, बाँच्नको उद्देश्य।
उद्देश्य हो, उद्देश्य।
यो भएर चाहिँ म बाँचिरहेको छु भनेर।
इकिरु तामेनो मोकुतेकी नि तातैबा त मोकु यो धेरै ठाउँमा धेरै कोतबाहरू युज गर्न सकिन्छ। जस्तै मिनासानको यो क्लास लिनेको इकिगाई पनि होला कि, जस्तै हजुरहरूको मेरो पार्टनरलाई जापानमा मसँगै ल्याउँछु भन्ने इकिगाई बोकेर मेहनत गर्ने साथीहरू पनि हुन धेरै। या तपाईँको म पास भएर मेरो त्यो दुश्मनलाई त देखाउनु छ भनेर पनि गर्ने साथीहरू पनि होला होइन।
हुन सक्छ।
त्यस्तो कुराहरू इकिगाई भनेको चाहिँ गर्ने आधार, बाँच्ने आधार भन्छ, जापानिजहरूमा धेरै हुन्छ। अब तपाईँहरूमा छ कि छैन त्यो अब हजुरहरूले सोच्नुहोस्, नभयो भने बनाइहाल्नुहोस्, क्लास लिनेको इकिगाई बनाउनुहोस् है। कुनै साथीहरूले क्लास बनाउनु खेमो
इकिगाई नभए त आउँदै थिएन होला।
है। इकिगाईको या तपाईँको याकुवारी भनेको चाहिँ जिम्मेवारी, जिम्मेवारी भएको सेखाचुहरूलाई प्रदान गर्नु पनि यसको तपाईँ के भन्छ तेङ्खाइ गर्नुको किहोन तेकिन दृष्टिकोण भन्छ। दाइजोबु देशका नि अवैतेको दासाइ नै चारवटा कुरा यी देशका होइन सर।
सेन्सेई, यो जिन्सेई तो खाचुदेउ नो इमी वा ओनाजी देसु का?
नेपालीमा भन्दा ओनाजी नै हुन्छ। सम्झना सानो सुन्नुभयो है, नेपालीमा भन्दा चाहिँ ओनाजी नै हुन्छ, जीवन जीवन नै हुन्छ। यो भनेको कस्तो भने चाहिँ मोर अफ्टनली प्राणसँग के तपाईँको श्वास प्रश्वास जीवित प्राणी भन्नुहोस् न है। यो अफ्टनली भनेको तपाईँको निचिजो से खाँचोहरू खासुदोको खान्जी गर्ने हो कि खाँचो इकिरु तामिनी हो खाँचुदो यी देशका।
जस्तो नेपालीमा जिन्दगी र जीवन
はい、先生。
जिन्दगी र जीवन उस्तै उस्तै लाग्छ, त्यस्तै जस्तो।
नेपालीमा चाहिँ भन्दा एउटै हुन्छ होइन। यो भनेको चाहिँ तपाईँको श्वास प्रश्वास सम्बन्धी बढी अप्सन हो। यो भनेको तपाईँको निचिजो से खाँचो दौसाहरू के के काम गर्नुहुन्छ, कसो गर्नुहुन्छ, क्रियाकलापहरूसँग बढी रिलेटेड कुरा हो है।
क्रियाकलाप।
नेपालीमा चाहिँ एउटै अर्थ हुन्छ है।
सेन्सेई, अनि यो सम्झिने बेला चाहिँ यो रातो रातो चिन्ह लगाएको वाला सम्झिने मात्र नै हुन्छ होला
भनेको के रेस्पेक्ट हो कि के?
होइन होइन, सबै सम्झिने हो तपाईँको।
नि?
रातो स्पेस लगाएको कुरा भनेको चाहिँ यो एकदमै इम्पोर्टेन्ट कुरा हो भनेर बुझ्दा हुन्छ। तर सम्झँदा चाहिँ पुरै अब पुरै प्याराग्राफ एउटै एउटै मात्र पढेर तपाईँले हुँदैन, पुरै पढ्नुपर्छ। एकी गाया वारुबिकी आरु सेका तपाईँको बाँच्ने उद्देश्य या जिम्मेवारी भएको जीवनयापन गर्न या तपाईँको लगातार जीवनहरू बाँच्नको लागि सञ्चयहरू गर्न है। कोबिचुकिया भनेको चाहिँ अलग अलग मान्छेसँग अलग अलग व्यवहार गर्ने या तपाईँको केयरको जिस्सेन गर्ने अभ्यास गर्ने कुरा या तपाईँको सञ्चयहरू होइन, उसको गरिमाहरूलाई मर्यादाहरूलाई पालन गरेर केयरको अभ्यास गर्ने कुराहरू भनेको खानतान खोतो भयो यो तपाईँहरूले पछि अब पढ्दै गयो भने चाहिँ यस्तो कुरा त एकचोटि हेरेर थाहा पाउनुहुन्छ कि आज सुरुको क्लास भएर अप्ठ्यारो लागेको हुनसक्छ है।
はい、先生。
अब चाहिँ एकैचोटि मक टेस्ट हेरौँ त, क्वेसन कसरी सोध्छ भनेपछि चाहिँ खाइगो फुकुसिसीगा खाइगो खाते हो तेङखाइ सुरु इगिनी खानसुरु चुगिनो गिसिचु नउची मत्तमो तेकी सूचना मनो हितचोरा बिनासाय भन्छ। भन्नुहोस् त अब आन्सर भन्नुहोस् त मिनासान पढेर। इचिबावा कोरेमादेनो से खासु खारा किरी हानासिता खाएको हो त्यही के हो सुरु को त देश मिनासान।
त्यो त होइन।
यो भनेको के हो भने चाहिँ अहिलेसम्मको से खासु खारा किरी हानासी अहिलेसम्मको जिन्दगीबाट चाहिँ अलग भएर है, अलग भएर चाहिँ खाएको त्यही के हो सेवा प्रदान गर्ने भन्छ मिनासान। हामीले त्यो वटा के पढ्यौँ, एउटा वटा भर्खरै पढ्दा यहाँनिर खेजोकुसे भनेको चाहिँ लगातार जिन्दगी कुराहरू चल्ने कुराहरू सञ्चय गर्नुपर्छ भनेपछि त्यहाँ के भन्छ, किरी खाएरू भन्छ।
सधैँभरि।
खेजोजनाको चाहिँ किरी खाएरू भन्छ। यो भनेको चाहिँ अलग गरिदिने, अहिलेसम्मको जिन्दगी र अहिलेको जिन्दगीलाई अलग गरेर खाएको न जिस्सेन गर्ने भन्छ। तदासी देशका मिनासान अब
ए बाचु देश।
बाँचु देश भने कोरेवा कोरेवा बाँचु देश भने दाखा निबान भन्छ कोदौना सेनमुन चिसिकिया सोना एता खाइगो फुकुसी स्योकुगा रिसोतो सुरु खाइगोगा ते के सुरु हुन्छ।
कोदोना।
यो भनेको चाहिँ कोदोना भनेको चाहिँ एकदम हाई लेभलको होइन सेनमु सिपहरू भएको है प्राप्त गरेर खाएको फुकुसिनो रिसौना खाएको फुकुसिसले आफ्नो इच्छाको खाएको फुकुसिसीको आफूले सोचे अनुसारको खाएको के हो गर्ने भन्छ। तादासी देशका
बाचु देश।
बाचु।
नान्जे बाँचु देशका भन्दा चाहिँ हामीले रेओ सानो
सोङ्गेनो खानके
हो त्यसै मिल्छ। हामीले रेओस्याको सोङ्गेनलाई के गर्नुपर्छ, सञ्चय गर्नुपर्छ। खाएको फुकुसिसुले सोचेको कुरा भन्दा चाहिँ खाएको तपाईँको रेउस्याको जीवनमा दोन्ना मन्दाएगाहरू खाना दोन्ना खादाएगाहरू खाना सोयुको तवा सञ्चय सिनाकेरेवा नारी मासिन्दैछ।
そうです。
कोरेवा
バチです。
इचिमो बासु देशले खाकु इचु तेकिना खाइगो नो जिचुगेन ओ खानो तो नारु भन्छ। यी देशका खाचु इची तेकिना भने चाहिँ के हो भने चाहिँ मिनासान यो पनि वर्डहरू अब तपाईँहरूले थाहा नपाएको खाकु इचुदेखि भनेको चाहिँ अहिले भर्खरै हामीले भन्यौँ नि त, ए नामको रौस्या र बी नामको रेउस्याको कुरा गऱ्यौँ नि त। यो भनेको चाहिँ सबै रेउस्याहरूलाई चाहिँ एउटै प्रकारको खाइगो गर्ने, खाइगोको अभ्यास गर्ने भनेको मिनासान। अब तपाईँको एउटै अभ्यास गर्ने हो त मिनासान?
होइन।
हामीले के भनेको छौँ? कोबेचु केया भनेको छ नि त।
बेचु।
कोबेचु केया भनेको चाहिँ अलग रेउस्यालाई चाहिँ अलग अलग जस्तो रेउस्याको जुन विशेषता छ त्यसै अनुसारमा गर्ने हो भने नि त भनेन। त्यही भएर यो पोइन्ट पनि के भयो मिनासान?
बाचु।
अब चौथो पोइन्ट के भयो? खाइगो फुकुसिसिनो गिमुनो कोरिचु खाओ जिचुगेन देकिरु भन्छ नि। यो पोइन्ट पनि तपाईँहरूको सही हुन्थ्यो मिनासान।
एकछिन यो पोइन्टलाई छोड। यो पोइन्ट पनि तपाईँको खाइगो खातेले गर्न मद्दत चाहिँ गर्छ, नगर्ने होइन। तर क्वेसनले के भन्छ भने चाहिँ मोत्तोमो तेकिसेत्सुना मोनो हो कि छान्नुपर्ने, सबभन्दा बेस्ट आन्सर छान्नुपर्ने। अब 5 नम्बर पोइन्ट पढ्नुहोस् त मिनासान। कोङ्क्यो ना मोतोजुइता खाएको जिस्सेन गा खानो तो नारु। कतै पढे जस्तो लाग्दैन मिनासान यो कुराहरू?
पढिसकेको हो।
यहाँ हेर्नुहोस् त यहाँनिरको पोइन्ट।
आधारमा प्रमाणित, आधारमा।
कोङ्क्यो ना मोतोजुइता खाइग्यो नो जिस्सेन खानो तो नारु देशो मिनासान। त्यही भएर भन्छु यो बुक जस्तो बेस्ट बुक जापानमा खाएको फुकुसिसीको लागि बनेको छैन। हामीले पढ्ने बुकभन्दा बेस्ट बुक। नाभी बुकहरू पढ्छु, यस्तो गर्छु उस्तो गर्छु भन्ने त्यो भनेको सिट कुराहरू सक्नुहुन्न तपाईँहरूले। यहाँ निची नियमको छ भने चाहिँ तपाईँको नाभी बुकहरू किन्नुहोस् है, नत्र भने चाहिँ नकिन्दा हुन्छ है। नाभी बुकहरू काम लाग्दैन तपाईँहरूलाई है। यहाँ हेर्नुहोस् त, कोङ्क्यो नो मोतोजुइता खाएको नो जित्सुगे नो सुरु खानु दे अन्नाजी पोइन्ट त्यसो हो। यो सेकेन्डको पोइन्ट हो मिनासान। दाइजोबु देशका
はい。
大丈夫です。
त्यसपछि आउँछ खाइगो खाताइनो युसेनीको बारेमा हामी दोस्रो हप्ता पढ्छौँ है। अरू कुराहरू आज पढेको खाइगो
सेन्सेई, अनि एन्सर चाहिँ कुन भएर?
5 नम्बर आन्सर।
को भयो?
5 नम्बर।
यो पनि गर्नुहोस् त एकैचोटि मिनासानहरू। खाइ म भन्छु ल एकैचोटि, आज पढेको कुराहरू छ कि छैन। ओके, यसमा पनि आज यो आज पढेन है मिनासान।
छैन।
जे होस् यसको कुराहरू नै पढेन। सेखासुनो खादाइको बारेमा अझै धेरै कुरा पढ्छ भने सेखासुनो खादाइ भनेको थाहा पाउनुभयो नि तपाईँहरूले?
डेली लाइफ
हजुर, थाहा पाएँ।
जिन्दगीका मुद्दाहरू।
दैनिक जीवनको समस्याहरू।
छान्नुहोस् त मिनासानहरू, खै कति छ हजुरहरूको लेभल? पढेको छैन है, एकैचोटि त्यत्तिकै छान्नुहोस् त, लेभल चेक गर्नलाई मात्रै। देखिएको छ नि स्क्रिन है?
देखेको छ।
介護家庭に起こる生活課題に関する次の記述のうち最も適切なものを選びなさいभन्छ। 両者がかかった内容をそのまま生活の課題となる。生活の課題は一つに絞って誘致するहै। 3番हुन्छ 世界課題は医師や医師の危険のより決定する皆さん。
4番かな。
はい。生活の課題の要心は判断しは多面的な決定して行う。誰ですかね、4番のこと言うと。
はい。
生活課題は介護福祉士が評価しやすいものは最優先となるんです。धेरै कुराहरू नपढेको हुनसक्छ, नजाने पनि केही छैन है। मैले हजुरहरूको कति छ लेभल भन्नलाई मात्रै चेक गरेको मिल्छ।
そうですね。まあ、4 番正しいですか？
4 番
लेभल ध्यान भन्दा छैन सेन्सेई।
4番。
सबै साथीहरूले आफ्नो आन्सर चाहिँ मेसेजमा पठाउनुहोस् न, खै एकचोटि हेरौँ।
3 番です、先生。
はい。ですね。今どこだメッセージ。4かな ?4、4番ですね。
4です。4 です。先生。
सबै साथीले पठाउनुहोस् है, आफूले सोचेको आन्सर पठाउनुहोस् है, साथीले के पठायो भनेर नपठाउनु।
आफैले।
ओके, 4番で答え। हामीले सेखासुनो खादाइको बारेमा पढाएको छैन, हामी भोलि पढ्छौँ। तर के हो तपाईँको सेखासुनो खादाइ हो युसेन判断するのは多面的にभनेको चाहिँ विभिन्न दृष्टिकोणबाट खेत्तो भनेको चाहिँ सोच्नुपर्छ, निष्कर्ष गर्नुपर्छ भन्ने कुरा है। सेखासुनो खादाइको बारेमा भोलि पढ्छौँ, त्यही भएर आज पढे पनि बुझ्नुहुन्न है मिनासान। कोतायो 4 नै हुन्छ है मिनासानहरूको। कोतायो तदासी देश यो गर्नुहोस् त मिनासान।
介の
介介護家庭の展開、介護家庭の展開の目的として、आज पढ्यो नि त यो कुरा त अब हामी।
目的として、家族が抱える生活課題の解決、個別ケアに基づく自 立支援、
mic off गरेर पढौँ है साथी, पढ्ने बेलामा चाहिँ आन्सर चाहिँ अनि मेसेजमा है। माइक अफ गरौँ पढ्ने बेलामा है, अरू साथीहरूलाई डिस्टर्ब हुन्छ है।
自 立支援、介護福祉士
2番
両者
खाजोको ल साथीहरू माइक अफ गर्नुहोस् त, ओनेगाइसिमास। ल एकैचोटि मैले पढेँ है मिनासान। चुगिनो गिचिचनो उची खाइगो खाते, खाइगो खाते भनेको बुझ्नुभयो नि, खाइगो खाते हो तेङखाइ सुरु, खाइगो खातेहरू विस्तार गर्ने बेलामा या खाइगो खातेहरू चाहिँ हिराकु गर्ने बेलामा चाहिँ हिराकु गर्ने उद्देश्य मोकुतेकी तोस्ते, मोकुतेकी के हो भनेर चाहिँ तलको मध्ये बेस्ट आन्सर छान्नुहोस् भनेको है क्वेसनले चाहिँ। इचिबानमा भन्छ खाजोकुगा खाखाएरु से खासुनो खादायो। मिनासान खाजोकु पहिला है, खाजोकुगा खाखाएरु, खाजोकुले खाखाएरु भनेको चाहिँ
साम्बानको हुन्छ।
लिएर।
जोडिएर।
खाखाएरु भनेको चाहिँ कस्तो हो नि?
कनेक्सन भएर जोडिएर।
नो नो नो, कनेक्सन चाहिँ त्यो सिकाउने। खाखाएरु भनेको खाजोकुसँग भएका प्रब्लम, खाजोकुको मुन्दाई भनेको खाजोकुसँग खाजोकुले बोकेका समस्याहरू भन्न खोजेको, खाजोकुले बोकेका सेखासनो खादाई जीवनका समाधानहरूलाई समाधान गर्नलाई खाएको खाते गरिन्छ त मिनासान?
समस्या चाहिँ समाधान गर्नु। गरिँदैन।
गरिँदैन।
家族じゃなくて誰の抱えた問題ですかね。
利用者。
利用者さん。
さん。
ここは利用者ですね。利用者が抱えた生活の課題ですね。2番は個別ケアに基づいて。अब यो पढ्यौँ कि पढेनौँ मिनासान 4 नम्बरमा कोबिचु केया
पढेको।
पढिहाल्यो नि त यो कुरा। त्यही भएर चाहिँ कोबेचु केया नो मोतोजुकी र्याओस्यानो जिरिचु सेन गर्ने कुरालाई चाहिँ गर्नलाई चाहिँ के गर्छ हामीले खाएको खाते नो तेङखाइ गर्छ नि त।
खाइगो खाते सम्मान।
अब 3 नम्बर पोइन्टमा हेरौँ, खाइगो फुकुसिसी नो स्योकुग्योमु एतो एन्द्रियो कोजो, यो पनि हुन्छ है मिनासान, यो पनि नहुने होइन, तर यसको गर्नुको मोकुतेकी नै यो होइन कि यो पनि तपाईँको कोजो पनि हुन्छ होइन, स्याउको खान्डीहरू गर्न यताउता नि मद्दत चाहिँ गर्छ, तर यसको मोकुतेकी भनेर गर्ने होइन कि यो भनेको चाहिँ आफै हुने कुरा हो, यो भनेको मोकुतेकी नै यही हो कि है। त्यही भएर यसको यो पनि 4 नम्बर पनि गर्नु। रेओस्या तो खाजोको नो सेनराई खाङ्के हो कोचिको सुरु तामेनी। रेओस्या भनेको चाहिँ युजर, खाजोको भनेको चाहिँ परिवार, सिनराई खाङ्के भनेको मिनासान
विश्वास गर्ने।
विश्वाससँग सम्बन्धित।
विश्वासको सम्बन्ध।
आत्मविश्वास तपाईँको सम्बन्ध भनेको है, विश्वासको सम्बन्ध। सिनराई खाङ्के भनेको चाहिँ ट्रस्ट रिलेसनसिप भन्छ नि, त्यस्तो सम्बन्धहरूको कोचिकु भनेको चाहिँ निर्माण गर्ने, बनाउनको लागि खाएको खाते गराइन्छ त मिनासान। कतै पढ्यौँ त पुरै पढ्दाखेरि?
पढेको।
कतै पनि पढेनौँ। हाम्रो सिनराई खाङ्केहरूको कुराहरू खाएको खातेसँग सम्बन्धित छैन भनेर बुझौँ कि है। त्यही भएर यो पनि बाँचु भयो। खाइगो फुकुसी स्याउकु त तास्यु नो रेङ्के हो सोकुनसिन सुरु, सोकुनसिन सुरु मिनासान, सोकुसिनका सुरुका मोकुतेकी देवा नाइ ने, मोकुतेकी भनेको चाहिँ यसको के हो? कोबुचु के अनि मोतोजुइते जिरिचु सिएन गर्ने मोकुतेकी हो है। दाइजोबु देशका मिनासान। आज हामी क्लास यति नै पढ्छौँ मिनासान। अब एकैचोटि ओसिरासे गरिहालौँ मिनासानहरूलाई होइन। ओसिरासे के हो भनेपछि मिनासानहरू, अब क्लासहरू जोइन गर्ने साथीहरूले चाहिँ हामी हजुरहरूलाई एउटा अर्को फेसबुक ग्रुपमा जोड्छौँ होइन। हजुरहरूले जति पनि पढ्नुहुन्छ होइन, अब ग्रुपमा धेरैजना हुनुहुन्छ, सबै पढ्नलाई आएको साथीहरू होइन है, कुनै साथीहरू 2026 मा इक्जाम दिनेहरू हुनुहुन्छ होइन, उनीहरूले पढ्दा हुन्छ, त्यस्तो मन्दाइ भएन हप्ताको एक दिन होइन। तर पढ्ने साथीहरूलाई चाहिँ हामी एउटा अलग ग्रुप बनाउँछौँ, अलग फेसबुक आइडी बनाउँछौँ होइन। एकचोटि हजुरहरूले हामीले जुन कुरा गरेका छौँ नि 5K pay गरेपछि 2026 सम्मको लागि अनि पछि घटाउँछ भन्ने जस्तो सेमिनारको भिडियो जुन नहेर्ने साथीहरू भएपछि एकचोटि हेर्नु होला होइन। त्यो आइडीमा त्यो पैसा पे गर्ने साथीहरूलाई मात्रै एड गरेर होइन, त्यो ग्रुपमा यो आज पढाइको क्लास त अब पब्लिक नै गर्छ होइन, तर यो महिनाको क्लासभन्दा अरू क्लासहरू चाहिँ त्यो फेसबुकमा राखेर अनि नोटहरू पनि हामी पैसा पे गर्ने साथीहरूसँग मात्रै त्यो अलग्गै ग्रुप बनाएर त्यहाँमा सबै गर्छौँ कि मिनिङहरू, नोटहरू। अनि हाम्रो तपाईँको अब हाजिमे हो भन्ने बुकहरूको पनि हामी मिनिङ बनाउन स्टार्ट गरिसकेका छौँ होइन। यो बुक सक्नुभन्दा अगाडि नै पुरै कम्प्लिट बुकको नभए पनि पार्ट गरेर बुकको मिनिङहरू पनि दिन्छ होइन हजुरहरूलाई।
सो हजुरहरूले मिनिङको कुनै टेन्सन गर्नु पर्दैन है। 2026 सम्म लगभग हामी खाइगो खाते र त्यो बुकको अब कति सकिन्छ हैन, सकिए जति पढ्छौँ। 2027मा नै अस्ति पनि भनेको कुरा हामीले क्लासहरू हजुरको इक्जामको टेस्ट गरेर कस्तो नहेरेको कुन साथीले कसरी पढ्छ हैन, कति नहेरेको बनाएको छ, छिटो छिटो बुझ्ने साथीहरूलाई एउटा ग्रुपमा राखेर, निहङ्गोको मन्दाय भएको साथीहरूलाई एक ग्रुपमा राखेर हैन, 5 दिन पढ्ने साथीहरू हुनुहुन्छ कि 3 दिन पढ्ने साथीहरू हुनुहुन्छ कि हप्ताको 2 दिन मात्रै पढ्नुहुन्छ, त्यो हजुरहरूलाई टोटली फ्री दिइनेछ है। त्यस्तो गरेर जान्छौँ हैन। अहिलेको लागि भनेको चाहिँ हामी अब अर्को ग्रुप बनाउँछौँ हैन, हजुरहरूको लागि मात्रै भनेर 2027 को लागि भनेर मात्रै हामीले फेसबुक आइडी बनाइसकेका छौँ हैन, मिनिङहरू पनि रेडी गरिरहेको छौँ। त्यही भएर म हजुरहरूलाई अब पढ्ने फिक्स भएका साथीहरूले चाहिँ म हजुरहरूलाई अहिले आइडी त्यो हजुरको ग्रुपमा चाहिँ म कार्ड के नेपालमा पठाउने पैसा त्यसको म ब्याङ्कको स्क्यानर के भन्छ त्यसलाई क्युआर पठाइदिन्छु हैन। त्यसमा चाहिँ पे गरेपछि चाहिँ रिसिप्टहरू चाहिँ हाम्रो त्यो फेसबुक पेजमा मेसेज गर्नु होला है मिनासान, मलाई नगरेर फेसबुक पेजमा मेसेज गरेपछि हाम्रो टिमले हजुरहरूलाई नयाँ फेसबुकमा जोडेर त्यहाँ ग्रुपमा जोइन गर्नुहुन्छ हैन। अनि अर्को हप्ताबाट क्लासहरू पनि त्यहीँबाट स्टार्ट गर्छ हैन। यो महिना चाहिँ यसबाट गर्छ हैन, अर्को महिनाबाट चाहिँ हाम्रो पे गर्ने साथीहरूलाई मात्रै क्लासेसहरू हुन्छ। 2027मा चाहिँ हजुरहरूले पासको ग्यारेन्टी गरेर आउनुहोस् हैन, के टेन्सन गर्नु पर्दैन। मिनिङ फर्म कसरी भर्ने, जिचुमिसुकेन्सी एभ्रिथिङ हैन, सबै गर्छौँ। अब अर्को हप्ताबाट चाहिँ होमवर्कको व्यवस्था पनि हुन्छ, एक हप्तासम्म होमवर्कहरू चेक गर्ने हैन, सबै कुरा पनि हुन्छ है। यी देशका हैन सर?
सेन्सेई, पैसा कहिलेसम्म हाल्नु पर्ने?
पैसा चाहिँ मिनासान, यो पैसा चाहिँ अब हजुरले जति छिटो चाँडो हाल्यो त्यति मलाई नै सजिलो हैन। अब म हजुरलाई पठाइदिन्छु, हजुरले नेपालमा पैसा पठाउने हो, पठाइसकेपछि चाहिँ रिसिप्ट नेपाली 5000 हो।
नेपाली 5000 हो?
यो पैसा भनेको चाहिँ त यो वर्षको लागि होइन, 2026 को हजुरहरूले पढ्नुभयो भने चाहिँ पछिको मेन फिसबाट घटाउने पैसा हो। सो मजाले हामी पढ्छौँ, 2027मा ढुक्क भएर बस्नुहोस् है मिनासान। पोजिटिभली थिङ्किङ गर्नुहोस् होइन, पास हुन्छ भन्ने मात्रै सोच्नुहोस्, फेल हुने कुरा नै छैन। एकचोटि जोडिएपछि फेल हुने कुरा नै छैन है।
सेन्सेई, एउटा कुरा सोधौँ?
सेन्सेई, हामी जस्तो मैले त 2028मा दिने हो होइन, अनि 27मा पनि पढ्ने, 28मा पनि जोइन हुन त पाउँछु नि?
मजाले पाउनुहुन्छ तपाईँ, किन नपाउने हो र?
अनि सर, यो टोटल चाहिँ कति हो 27 सम्मको लागि?
त्यो फिस सर अब हजुरले अर्को वर्ष कतिवटा क्लासहरू लिन्छ भन्नेमा डिपेन्ड हुन्छ होइन। त्यो तपाईँले फुल कोर्स लिने कि होइन पार्ट सिस्टममा पढ्नुहुन्छ कि होइन, त्यो पछि हजुरको आफ्नो कति क्लास लिनुहुन्छ त्यसै अनुसार फिस हुन्छ होइन। तपाईँले फुल कोर्स लिनुहुन्छ भने चाहिँ एउटा फिस हुन्छ होइन। विद्यार्थीहरू के हुन्छ अहिले फिसको हामीले अर्को वर्षको तपाईँको फिक्स गरेको छैन होइन, त्यही पनि हजुरहरूलाई फिस धेरै हुँदैन होइन, 30 देखि 40 हजारको बिचमा हुन्छ होला होइन। अब तपाईँहरूले कति क्लासहरू लिन्छ भन्ने फुल कोर्सको लिनुहुन्छ भने चाहिँ एउटा फिस हुन्छ होइन, अब एउटा मात्रै पार्ट लिन्छ, अर्को वर्ष त्यो पार्ट सिस्टम हुन्छ नि त सर, त्यो हिसाबमा फिस हुन्छ है। पुरै फिस लाग्नुपर्ने भन्ने अवस्था छैन, हजुरको क्लास अनुसार चाहिँ फिसहरू डिसाइड हुन्छ। सो अहिले नै नभनिहालौँ कि कति लाग्छ भनेर चाहिँ।
सेन्सेई, अनि के भन्छ त नि, क्लास जोइन नभएको दिनमा चाहिँ भिडियो
नभएको जोइनमा चाहिँ आजको भिडियो चाहिँ म फेसबुक पेजमा राख्छु होइन, पेजमा हेर्नु होला होइन, फेसबुक पेजमा राख्छु।
हजुर।
अनि अर्को यो महिनासम्म फेसबुक पेजमा राख्छु, अर्को महिनाबाट चाहिँ फेरि हजुरहरू पे गर्ने साथीहरूको लागि चाहिँ अर्कै फेसबुक एकाउन्ट बनाएर उसै एकाउन्टमा हजुरहरूले देख्ने गरेर मात्रै 2026 को जस्तै आइडी बनाएर चाहिँ त्यसरी जान्छु है।
ए हुन्छ सेन्सेई।
ओके,
कहिले कहिले त भ्याइँदैन।
अनि सेन्सेई, आज पढेको बुकको नाम के हो नि? बुक मगाउनु पर्यो।
हजुर?
आज पढेको बुकको नाम?
आजको बुकको नाम म एकछिनमा हजुरलाई पठाइदिन्छु। खाइगो फुकुसी वाकको बुक भन्नेवाला छ होइन, त्यो बुक हो, त्यो बुक किन्नु होला, म हजुरलाई पठाइदिन्छु है।
सेन्सेई,
क्लास भइसक्यो, आउँदैछ।
सर सुन्नु न।
हजुर सर भन्नु न।
हामीले यो बुक पढ्दैछौँ आज खाइगो खाते। हामीले यो बुकबाट खास पढ्नु पर्ने खाइगो खाते मात्रै हो कि यसको खामोको यो बुकमा चाहिँ अरू पनि पढ्छौँ हामीले
यो बुक हम कम्प्लिट बुक पढ्छौँ है सर, यो बुक यो मात्रै पढ्छौँ, यसको अर्को पार्ट नै छ, बुकहरू हामी कम्प्लिट पढ्छौँ होइन। 2026 सम्म यो बुकबाट पढ्यो भने चाहिँ एक क्वेसन बाहिरबाट आउँदैन कि सर। हामीले त अहिले पढिरहेको भनेको पनि यही बुक होइन। अब धेरै साथीहरूले न्याबी बुक नाबी बुक भन्नुहुन्छ होइन, म तर रिकमेन्डेड गर्ने भनेको चाहिँ मसँग अब क्लास तपाईँहरूले लिन कति टाइम मिल्छ मिल्दैन होइन, के के हुन्छ त्यो अब थाहा छैन मलाई होइन हजुरहरूको। तर मसँग नपढे पनि यो बुक चाहिँ हजुरहरूले खानाराजु पढ्नु होला कि है। यो बुक भनेको चाहिँ खाइगो फुकुसिसीको लागि बेस्ट बुक हो, योभन्दा राम्रो बुक चाहिँ अब छैन भन्न त मिल्दैन होला होइन, तर यो बुक भनेको चाहिँ लास्टै राम्रो छ, एकदमै कुवासी वकारी यासी, अलिकति मिनिङ बढी भए पनि एकचोटि मिनिङ दुई तीन च्याप्टरको राम्रोसँग, दुई तिन सब्जेक्टको मिनिङ राम्रोसँग याद गर्नुभयो भने चाहिँ फेरि हजुरलाई मिनिङ पनि नयाँ मिनिङ छैन कि, सबै रिपिटेड मिनिङहरू छ।
हजुर।
एकदमै रमाइलो बुक छ, यो बुक चाहिँ पढ्नुभयो। यो बुक हामी हाम्रो क्लासमा पुरा पढाउँछौँ होइन। हजुरहरूले 2026मा क्लास जोइन गर्नुहुन्छ भने चाहिँ 27को लागि चाहिँ पहिले हामी तपाईँले जोइन गरेकै दिनमा अहिले यो वर्षको पुरै कोर्स कम्प्लिट भएको तपाईँको ग्रुपमा एड गरिदिन्छौँ, तपाईँहरूले भिडियो हेरेरै पढ्छु भन्दा पनि भयो होइन। 2000 किनकि
ओ के सर, हामीले क्लास त लिन्छौँ कि जस्तो बुकको अहिले हामीले के पढ्ने भन्ने खालको पहिले नै
ए तपाईँले बुक चाहिँ हामीले यही पढ्छौँ सर होइन, तपाईँले कुनै डाउट गर्नु पर्दैन। बुक हामीले पढ्ने, हामी बुक चेन्ज गर्दैन होइन। यो बुक बेस्ट बुक छैन, हामी बुक चेन्ज गर्दैनौँ। तर यो बुक भन्दा एउटा अर्को बुक पनि किन्छौँ हामी तपाईँको खाकु मन्दाई भएको मात्रै होइन।
हजुर।
तर त्यो बुक भनेको अहिले नकिन्ने भएर पछि अब लास्टको 1-2 महिना बसेको बेलामा तपाईँको पास्ट मुद्दाहरूलाई सल्भ गर्नलाई मात्रै किन्ने हो। त्यही भएर अहिले चाहिँ लगभग हाम्रो बुकहरू यो पढ्छौँ होइन। अब एउटा हामी हाजिमियो भन्ने बुक छ, त्यो बुक पढ्छौँ भनेपछि त्यसको मिनिङहरू त हामीले बनाइरहेको छौँ होइन। त्यो बुक पनि अब सुरुमा स्टार्ट गर्दा ठिकै हो, तर मलाई अब जहाँसम्म लाग्छ यो बुक पढेपछि कुनै अरू बुकहरू पढ्ने आवश्यकता चाहिँ छैन होइन। त्यही पनि हजुरहरूले अब सबैजनाले भोटिङ गर्छौँ पढ्छौँ भनेपछि त्यो बुकलाई नि मजाले पढाइदिन्छौँ। यो बुक पढेर त्यो बुक पढ्नु भनेको कुनै काम त छैन है, म तपाईँलाई भनिदिन्छु होइन। यो बुक पढ्ने भने चाहिँ त्यो बुक पढेर कुनै काम छैन। हाजिमी हो भन्ने बुक पढ्नुको कुनै औचित्य नै छैन यो बुक पढ्ने भने चाहिँ। अब हजुरहरूले ल ठिक छ त्यो पनि त पढाउँ न, त्यहाँदेखि चाहिँ हामीसँग धेरै टाइम छ भनेपछि चाहिँ त्यो मन्दाई नै भएन, हामी मजाले पढाइदिन्छौँ है। पोलिङ चाहिँ गर्छौँ है एकचोटि हामी त्यस
भनेपछि यो बुक यति याकुन्ता छ कि हामीले त्यो धेरै त्यो दिमाग दौडाउनु
हजुरहरूले यो बुक पढेपछि सर हजुरहरूलाई म एउटा अर्को बुक रिकमेन्डेड गर्छु होइन। अब यो बुक पढिसकेपछि दुईवटा बुक छ यसको होइन।
हजुर।
यो बुक पढिसकेपछि एउटा बुक हामी तपाईँको पास्ट क्वेसनहरूको बुक छ हामीसँग 2-3 महिनाको होइन, त्यो पनि फुरिगाना चुकी भएको बुक छ होइन। त्यो बुक तपाईँलाई रिकमेन्ड गर्छौँ हामी होइन। त्यो बुक हामी क्लासमै पढ्छौँ कि रिकमेन्ड भन्दा पनि होइन। सो हजुरहरूले बुकहरूको लागि धेरै बुक किन्नु भन्दा पनि अहिलेबाट नै यो बुक किनेर यो बुकमा तपाईँको मोतोजुकी भएर चाहिँ मिनिङहरू गऱ्यो भने चाहिँ I don't think कि हजुरहरूले नयाँ बुकहरू किन्नु पर्ला या पर्दैन कि जहाँसम्म लाग्छ मलाई।
लगभग यति बुकले मात्र नि पुग्न सक्छ।
पुग लगभग होइन, 100% पास हुनुहुन्छ ल यो दुईटा बुक।
हो, यति बुक मात्र भए पनि।
यो दुईटा बुक किन्यो भने चाहिँ एउटा मैले तपाईँको अहिले 26को क्लास
उयो र सीता सीता भन्ने।
26को क्लासहरू गराउँदाखेरि मैले दुईटा बुक र 5वटा मक टेस्टहरू सँगै गराएर हो कि। जस्तै तपाईँले आज इक्जामको पोइन्ट देख्नुभयो नि त, ठ्याक ठ्याक छ कि छैन?
छ।
बुकमा जे छ त्यही लेखाएको छ नि त्यहाँ नि।
हो।
यो बुक भनेको त्यस्तै इक्जाम पोइन्ट भए केही पनि छैन कि, इक्जाम पोइन्ट र त्यसमा आएको कुराहरूको सेचुमी मात्रै छ। भनेपछि यो बुक पढेर I don't think कि हजुरहरूले अरू बुक पढ्नु पर्ला होइन। तर अब पास्ट क्वेसनहरूको कलेक्सन भएकोले एउटा बुक चाहिँ फेरि हामी पढ्छौँ पढ्न चाहिँ। सो हजुरहरूले चाहिँ अब जति सक्दो के भन्ने चाँडो भन्ने कि के भन्ने होइन। सो हजुरहरूले अब अर्को ग्रुप बनाउँछौँ यो महिनाभित्र हामी, आज हामी 12 तारिक भयो भने चाहिँ यो महिनाभित्र चाहिँ 100% अर्को ग्रुप बनाएर पढ्ने साथीहरूलाई मात्रै त्यहाँ जोडेर एकदमै दर तरिकाले मिनिङहरू होमवर्कहरू दिने होइन, हजुरहरूलाई बिजी बिजी गराउने, एकदमै पढाइकोमा ध्यान लगाउने बानी बसाल्ने क्लासहरू हो यो भनेको चाहिँ। अर्को वर्ष जाग्यो भने चाहिँ हजुरले हप्तामा 5 क्लास लिन्छु भने पनि भयो, 2-3 जति क्लास लिनुहुन्छ हजुरको जिखानलाई प्रिफर गरेर क्लासेसहरू हुन्छ, मजाले पढ्छ।
अनि सर म्याक्सिमम क्लास लिनेलाई 40,000सम्म पनि हुन सक्यो, अनि दुईटा मात्र क्लास लिनेलाई 20,000 पनि हुन सक्ने हो।
फी चाहिँ अहिले नै विद्यार्थीहरू धेरै भयो भने फी त्योभन्दा कम नै हुन सक्छ होइन। फीको अहिले नै त्यो नगरौँ है।
स्टुडेन्ट पनि
विद्यार्थी स्टुडेन्ट कति हुन्छ के हुन्छ होइन, फी मात्रै पनि मुख्य होइन होइन। अब पास हुनु भनेको अब यस वर्ष हामीले कस्तो रिजल्ट दिन्छौँ होइन, एकदमै धेरै कुराहरू त्यो भनेको हामीले ताखाकुदेखि नै सोच्नुपर्ने हुन्छ है।
सेन्सेई, अनि यो 5000 चाहिँ हामीले क्लास जोइन गर्नको लागि मात्रै पे गर्नुपर्ने हो?
क्लासहरू पे गर्नको लागि अहिले 2026सम्मको क्लासेसहरू तपाईँले 26मा पे गर्नु भए पछि क्लासहरू पढ्नुभयो भने चाहिँ यो फी घटाउँछ होइन। यदि पढ्नु भएन भने चाहिँ पछि हुन्छ है।
बराबर।
होइन, मैले भन्न खोजेको चाहिँ सेन्सेई, अब अहिले हामीले 5000 पे गऱ्यौँ है, अनि यो 5000 पे गऱ्यो भने चाहिँ हामीले 26सम्म पढ्न पाइयो भन्नुभएको कि?
हजुर, त 26सम्म पढ्नु पाइयो होइन हजुरहरूले। अहिले 26 27को लागि हामी सँगै क्लास लिनुहुन्छ, हामी 27को लागि त फुल क्लासेसहरू दिन्छौँ नि त।
हजुर, 5000 चाहिँ 26सम्म पढ्न पायो, 27को क्लास लिनको लागि चाहिँ फेरि अर्कै पे गर्नु पर्यो है हामीले।
हजुर। ओके, अझ थप 27 क्लास लियो भने चाहिँ अहिले पे गरेको पैसा चाहिँ 26 27को जति फिस हुन्छ त्यही फिसबाट घटाइदिन्छौँ कि यो 26को तपाईँ यो वर्षको पैसा दिनु पर्दैन भनेको त्यो कन्डिसन हो कि।
यो वर्ष 無理です。
無理です。そうです。そうですね、ズミジャさん。今年は無理です。
無理。
今年は無理ですから大丈夫です、皆さん。大丈夫ですか、皆さん。今日はこれで終わりたいと思います。
はい、ありがとうございました。
ありがとうございます。
お疲れ様です。
ありがはい、また会いますので、また来週の水曜日待っていますので。
ありがとうございました、先生。
はい、お疲れ様でした。
はい、お願いします。
皆さん。
お疲れ様でした。
すべては無理でさん、